स्क्रिन सेयरको पनि।
ल, अब सेयर।
हजुर। ए, भयो है।
अब ठिक्क भयो होला, सुरु गर्ने बेला नै सजिलो भयो। सप्त बोधिङ्ग धर्म के हो भनेर बुझ्नुभन्दा अघि हामीले 37 बोधिपाक्षीय धर्म भन्ने जुन बुद्धले उपदेश दिनुभएको ध्यान गर्नको लागि निर्देशित उपदेशहरू छन्, त्यसलाई सुरुमा तीन तहमा विभाजन गरेर शील, समाधि र प्रज्ञा भनेर विभाजन गरेर शील आचरण शुद्ध गर्ने अनि मन स्थिर गरेर ध्यानमा लागेपछि सत्य देख्ने अनि निर्वाण मार्ग प्राप्त हुने भनिएको छ। यो 37 बोधिपक्षीय धर्मलाई तीन भागमा सामान्य रूपमा विभाजन गरिएको र अझ विस्तृत रूपमा बुझ्नको लागि चाहिँ सात समूहमा विभाजन गरिएको छ, जसमा चाहिँ चारवटा स्मृति प्रस्थान, चारवटा सम्यक प्रधान, चारवटा ऋद्धिपाद अनि पाँचवटा इन्द्रिय र पाँचवटा बल र सप्त बोधिङ्ग धर्म, सातवटा बोधिङ्ग धर्म र अन्तमा आठवटा आर्य अष्टाङ्गिक मार्ग, यो जम्मा गरेर 37 वटा छन्। त्यो 37 वटा निर्देशन अनुसार ध्यान गर्यो भने निर्वाण मार्ग प्राप्त हुन्छ भनिएको छ। त्यो चार स्मृति प्रस्थान मध्ये यो चार स्मृति प्रस्थान कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना र धर्मानुपश्यना हो। चार स्मृति प्रस्थान भन्नाले धेरै ध्यानको अभ्यास गराउनको लागि विश्वव्यापी रूपमा नै यो व्यापक रूपमा चर्चा गरिएको हुन्छ। विश्वव्यापी रूपमा यो ध्यानको अभ्यास विपश्यना भनेर जुन शब्द भनेर विश्वव्यापी प्रचलित गरिएको ध्यान अभ्यासमा पनि यही चार स्मृति प्रस्थानको बारे धेरै चर्चा गरिएको हुन्छ। कायानुपश्यना शरीरको लागि, वेदनानुपश्यना हामीले ध्यान गर्दा अनुभूति हुने र चित्तानुपश्यना चाहिँ मनमा जुन विचार उत्पन्न हुन्छ त्यसको बारे र धर्मानुपश्यना भनेपछि कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना यी तीनवटा र त्यसको स्वभाव, त्यसको धर्मता भन्नाले त्यसमा सही कुन हो, गलत कुन हो भन्ने धर्मानुपश्यनाहरूमा सजगता, माइन्डफुलनेस भएर विकास गर्ने अभ्यासको रूपमा लिइन्छ। यो यही बेला जुन अवस्थामा हामी छौँ त्यो बेला के भइरहेको छ भनेर स्पष्ट देख्ने नै यो चार स्मृति प्रस्थान हो। कायानुपश्यना गर्दा चाहिँ सुरुमा श्वास प्रश्वासमा ध्यान दिएर शरीरको अङ्गहरू सचेत भएर निहाल्ने हो भने त्यस बेला आउने विभिन्न प्रकारका भावनाहरू सुख अथवा दुःख वा सुख पनि होइन कि दुःख पनि होइन जस्तो लाग्ने तटस्थ भावना हो कि भनेर हामीले त्यो ध्यान गर्दा गर्दै थाहा पाउने हो। हाम्रो यो कायानुपश्यना गर्ने क्रममा शरीरलाई शरीरकै रूपमा देख्नु, शरीरको स्वभाव के छ त्यसलाई देखिरहने हो। त्यो शरीरकै रूपमा देख्दा के हुन्छ भने हामी सम्झिरहन्छौँ शरीरलाई देख्यो भने ध्यानको क्रममा बालकको बेला कस्तो अवस्था भयो, अनि यौवनको बेला कस्तो अवस्था रह्यो, वृद्धको बेला के अवस्था भयो, त्यो निहाल्दै हेर्ने क्रममा चाहिँ यो चाहिँ एकदमै परिवर्तनशील रहेछ। अझ बुद्धले त यो हामीले बालक, यौवन र वृद्ध जुन हामीले अनुभव गरिरहेका छौँ त्यो भित्र पनि यति छिटो परिवर्तन भइरहेको हुन्छ कि हामीले गहिरो ध्यान गर्न सक्यो भने मात्रै थाहा हुन्छ कि एकदमै सूक्ष्म रूपमा परिवर्तन भइरहेको हुन्छ, तर हामीलाई अनुभव हुन सक्दैन। अहिले प्रत्यक्ष रूपमा अनुभव भनेको बालकबाट यौवन अवस्था, यौवनबाट वृद्ध हुने, त्यो चाहिँ हामी अनुभव गर्छौँ। यो अनुभवबाट के थाहा पाउन सक्छौँ भने यो शरीर म होइन, मेरो होइन, मेरो नियन्त्रणमा छैन, यो एउटा मेरो भन्ने शरीर होइन, यो एउटा प्राकृतिक प्रक्रिया मात्र हो। सामान्य अवस्थामा श्वास प्रश्वासको प्राकृतिक अवस्था हेर्दै जाने, अनि त्यो श्वासमा लामो छोटो अथवा मध्यम खालको हो कि, अनि त्यो श्वासले हाम्रो शरीरमा कहाँनिर स्पर्श गरेको, त्यसको न्यानोपन अनि चिसो तातो आदिमा होस गर्ने, अनि यो गर्दै गरेको अवस्थामा बाहेक अरू बेलामा पनि यो स्मृति गर्न सकिन्छ, जसलाई चाहिँ इरियापथ भन्ने गरिन्छ। यो इरियापथ भनेको चाहिँ एउटा चाहिँ दैनिक रूपमा गरिने हाम्रो क्रियाकलाप हो। बिहान आँखा खोलेदेखि बेलुका नसुतेसम्मको जति क्रियाकलाप छ त्यसमा स्मृति राख्ने अथवा ध्यान गर्ने, खाँदा बस्दा उठ्दा मुख धुँदा जति पनि क्रियाकलाप छ त्यसमा ध्यान दिने एउटा छ भने अर्को इरियापथ चाहिँ जीवनभरि आफूले हामी म भनेर बुझ्ने भइसकेपछि र त्यो बेलादेखि मरणको मृत्युको अवस्था नभएसम्म जे जति हामीले क्रियाकलापहरू गरिरहेका हुन्छौँ, हिँड्ने, बस्ने, उभिने, खाने, बोल्ने, काम गर्ने, अनि ती सबै क्रियाकलापमा र शरीरका सबै अङ्गहरूमा एक प्रकारको होसमय नै बनाउने यो कायानुपश्यना अन्तर्गत पर्छ। यसो गर्दा गर्दै अनि शरीरलाई नै मन स्वीकार गर्ने। हाम्रो शरीर अब सबैलाई थाहा छ कि पञ्च धातु, पञ्च महाभूत, पञ्च तत्त्व जे भने पनि यी पाँचवटा वस्तुबाट बनेको हुन्छ भनेर मनले सम्झने। त्यो सम्झने क्रममा ठोस रूपको सबै पृथ्वी धातु, हाम्रो शरीरभित्र रहेको तरल रूपको सबै जल धातु, अनि न्यानोपन टेम्परेचर छ त्यो चाहिँ सबै अग्नि धातु, अनि चलायमान हुने वायु धातु भनेर मनले त्यो सम्झने। यो गर्यो भने हाम्रो शरीरप्रति आसक्ति घटाउने क्रम सुरु हुन्छ। अनि यो शरीर पनि क्रमशः अनित्य भइरहेको भनेर बोध हुन जान्छ। अनि अहिले म के गरिरहेको छु भनेर वर्तमानमा जिउने, अनि मनलाई स्थिर रहन दिने र अनित्यको अनुभूति हुँदै जान्छ। यही क्रममा अनि वेदनानुपश्यना गर्न सुरु गर्ने। यहाँ वेदनालाई चाहिँ भावनामा मात्र नभई अनुभव नै हुने, अनुभूति नै हुने, यथार्थमा त्यसलाई होस गर्ने हो। सुखको अनुभूति, दुःखको अनुभूति वा अदुःखम असुखम, सुख पनि होइन दुःख पनि होइन जस्तो त्यस्तो वेदना पनि हाम्रो शरीरमा हुन्छ। कुनै अङ्गमा दुखिरहेको छ भने त दुःख भइहाल्यो, अनि कुनै अङ्गको त्यो दृष्टि देखेर आनन्दको महसुस हुन्छ, त्यो सुख भयो। अनि दुःख पनि नहुने सुख पनि हुने, न दुःख न सुख को अवस्था पनि हुन्छ। त्यो वेदनालाई स्मृतिवान बनेर हेर्ने, जुन आए पनि त्यसमा चाहिँ समदृष्टि राख्ने। दुःख आयो भने ए दुःख चाहिँ अब कहिले नआओस् भन्नुभन्दा सुख आयो भने आइरहोस्, त्यसमा टाँसिरहने नगरिकन एकदम समदृष्टि राख्ने। तृष्णा र आसक्ति गरेमा चाहिँ दुःख वेदना हुन्छ भने सचेत रूपमा स्वभाव र ज्ञानको आधारमा वेदनामा होस गर्यो भने प्रज्ञा र मुक्तिको बाटो खुल्छ, त्यसको अनुभव हुँदै जान्छ। अनि चित्तानुपश्यना गर्दा चाहिँ मनको स्वभावलाई, मनलाई त्यसको स्वभाव अनुसारै रहन दिने, त्यसलाई होस गर्ने। मनले के सोचिरहेको छ भनेर होस गर्ने। मनले के विचार गरेछ त्यो विचारको पछि पछि लागेर यो भन्दा यो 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 भनेर मनमा एकदम हाम्रो माला हुने जस्तो एकपछि अर्को पछि पछि लाग्ने भन्दा पनि कुन विचार आयो त्यसमा होस गर्ने। त्यो विचार चाहिँ लोभयुक्त हो वा लोभरहित हो, कुन विचार आयो, रिस सहित हो कि रिस रहित हो कि अथवा मोहयुक्त हो कि रहित हो कि अथवा त्यो विचार चाहिँ सङ्कुचित हो कि विस्तृत रूपको हो कि भनेर एकाग्र वा विचलित विचार वा मन कस्तो स्वभाव भयो त्यसमा होस गर्ने। मनलाई दबाब दिने भन्दा पनि साँच्ची भावको रूपमा, दस्ता भावको रूपमा हेर्ने। जुन विचार आए पनि आउन दिइराख्ने, रोकटोक नगर्ने। मलाई आनन्द आयो भनेर त्यसमा रमाउने भन्दा पनि मनमा आनन्दको विचार उत्पन्न भयो अथवा कुनै विचारबाट रिसाउने खालको आयो भने म रिसाएँ भनेर भन्नुभन्दा पनि रिसाउने खालको विचार उत्पन्न भयो भनेर थाहा पाउने। यसबाट चाहिँ मबाट यो भयो ऊ भयो भन्ने पकड जमाउने अवस्थालाई कमजोर बनाउँछ। अनि धर्मानुपश्यना भनेर गर्दा चाहिँ धर्मलाई स्वभाव अनुसार धर्मकै रूपमा बुझ्ने, जुन माथि हामीले अहिले भनिएको तीनटा पश्यना, कायानुपश्यना, वेदनानुपश्यना र चित्तानुपश्यना गरी तीनवटै प्रकारको पश्यनाको स्वभाव बुझ्ने, ती केसँग सम्बन्धित छ, कुन पश्यनासँग सम्बन्धित छ भनेर थाहा पाउने। अनि त्यो थाहा पाउने क्रममा चाहिँ पञ्चनिवरण धर्म हुन्छ, जुनमा चाहिँ आसक्ति, रिस, अल्छीपना, मनको चञ्चलता अनि त्यसप्रति अविश्वास हुने, शङ्का हुने खालको कुरालाई मनमा उत्पन्न भयो भने त्यस्तै खालको आयो भनेर स्मरणमा राख्ने। अनि त्यस्तै पञ्चस्कन्धले देख्ने रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, त्यस्तै षडायतन, आँखा, कान, नाक, जिब्रो, शरीर र मन, अनि सप्तबोधि अङ्ग र चार आर्य सत्य आदि विभिन्न, यति मात्र होइन कि बुद्धले दिनुभएको यति विषय बाहेक अरू विभिन्न प्रकारको विचार आउने, भूतको, भविष्यको, वर्तमानको अथवा अहिले के विचार भइरहेछ त्यसको स्वभावहरूमा होस गर्ने। तर त्यो आएको विचार कुन हो, पुण्यको खातिर हो कि पापको खातिर हो कि वा दुवैतिरको लागि न लेना न देना किसिमको हो कि, त्यो अवस्था थाहा पाउने हो। यसले चाहिँ कुन अवस्थामा कस्तो अवस्था सिर्जना के कारणले हुन गएको भन्ने बोध हुन जाने र त्यसको होस गर्ने र पछि त्यसै होसबाट नै अनित्यताको ज्ञान हुने र अनात्माको बोध हुने, म र मेरो केही छैन, म भन्ने कोही होइन भन्ने भाव जाग्छ। त्यो गर्दा गर्दै चाहिँ सुरुमा अनगिन्ती विचार आउने अनि बेचैनी हुने, निन्द्रा लाग्ने, अल्छी हुने, अनि शरीरका विभिन्न अङ्गहरूमा पीडा हुने, ध्यान गर्नै मन नलाग्ने, ध्यान गरेर छोडौँ जस्तो पनि लाग्ने हुन्छ। यो अवरोध आए पनि पछि गएर लगातार ध्यानमा बसिरह्यो भने यो अवरोधहरू स्पष्ट हुँदै जान्छ र त्यो अवरोधहरू आफूले थाहा नै नपाइकन हराएर बिलाएर जान्छ। अनि हामीलाई शान्ति र जिउ हलुकाको अनुभव हुन्छ। अनि हामीले गर्ने विचारहरूको सङ्ख्यामा पनि कम हुँदै जाने क्रम सुरु हुन्छ। अन्तमा उही अनित्यको बोध हुन्छ, अनित्यको प्रत्यक्ष रूपमा अनुभव हुन्छ। अनि म भन्ने भावनामा पुरा कमजोर बनाउँदै लग्छ र समताको भाव जागरण हुन्छ। अनि विपश्यनाले चाहिँ, विपश्यना गर्दा चाहिँ यसले आधार बनाउने र विपश्यना गर्न सरल बनाउने अनि समाधि बलियो हुने र प्रज्ञाको उत्पत्ति भएर निर्वाणको बाटो खोल्छ। अभ्यास गर्ने क्रममा नै जुन बेला अभ्यास गरिरहेको हुन्छ त्यसमा चाहिँ हामीले कल्पना गर्ने र विचार गर्ने भन्दा पनि जे जस्ता क्रियाकलाप अहिले भइरहेको छ त्यसमा सचेत हुने र त्यसमा देख्ने राम्रो हुन्छ।
यसो गर्दा एउटा स्मृति अर्को, त्यसबाट थप ज्ञान प्राप्त हुँदै जान्छ। अन्तर्हृदयदेखि नै सम्पज्ञान, समता र उपेक्षाको मूल मन्त्रको रूपमा लिँदै गयो भने यो प्रज्ञा वृद्धि हुँदै जान्छ। जुन पसिनाको प्रक्रिया गरे पनि हामीले नियन्त्रण गर्नु हुँदैन, जबरजस्ती पनि गर्नु हुँदैन। स्वाभाविक प्रक्रिया गर्न दिने, त्यसलाई होस गर्ने र अनुभूति गर्ने। अनि मनको अवस्था के छ, पटक पटक कहीँ भट्किएको छ, ध्यानबाट अन्त गएको छ भने त्यसलाई पुनः विचार गरेर अनि फेरि ध्यानतिरै फर्काउने। जुन अवस्था भयो त्यसमा चाहिँ होस गर्दै जाने, मात्र मनलाई चिन्ने हो अनि अवलोकन गर्ने। अनि यो गर्दा चाहिँ उत्पन्न भएको, रहेको र नष्ट भएको थाहा पाउँदै जान्छ। सुरु भएको र बिचमा केही क्षण रहेको र नष्ट भएको, सुरु मध्य अन्त, सुरु मध्य अन्त, अनि त्यसमा होस खोल्न जान्छ। अनि त्यसैमा ध्यान दिँदै जाने। केही बाधा आयो भने चाहिँ ध्यान गर्दै गर्दा अनि त्यस्तो कुनै स्मृतिमा आएन भने चाहिँ बिचमा केही पटक लामो लामो आश्वास प्रश्वास गरेर पुनः फेरि प्राकृतिक रूपमै श्वास प्रश्वासमा फर्किने। त्यसको लागि चाहिँ रिजल्ट नखोज्ने, कम समयबाट सुरुवात गरी अवधि बढाउँदै लाने हो। इरियापथ गर्दा चाहिँ सचेतनाका साथ गर्दा सुरुमा असहज हुने भए पनि पछि गएर शान्ति, स्पष्टता र आनन्दको अनुभूति हुने र अनित्य दुःख अनात्माको बोध हुने, यसबाट झन् छिटो ध्यान लाग्न मद्दत हुन्छ। अनि अर्को दोस्रो नम्बर भनेको चार सम्यक प्रधान हो। यो चार सम्यक प्रधान भन्नाले इच्छा जगाउने सही प्रधान वा प्रयास हो। यो चारवटामा चाहिँ सम्बर, प्रहान, भावना र आरक्षक हो। यो चारवटा सम्यक प्रधान भन्नाले यो अभ्यास, यो भनेर बुझाउने भन्दा पनि यो अभ्यासको क्रममा आउने भएकोले अभ्यासको क्रममा बढी थाहा हुँदो रहेछ। हाम्रो मनमा चाहिँ हजुर।
सर, एउटा कुरा यो स्लाइड चेन्ज नै भएन, सरले गर्नु भएको छैन कि? किनभने
अहिले हामी चार सम्यक प्रधानमा छौँ।
ए, त्यो एउटै छ हजुर, किनभने
चार सम्यक प्रधानमा छौँ।
अर्को स्लाइड नै आएन, त्यही सुरुको एउटा ऊ छ, चार सम्यक प्रधानको आएन त्यो स्लाइड नै। अहिले 26 पेजको मात्रै छ, 26 पेजको हो त।
यहाँ चाहिँ डिस्प्ले भइरहेछ, ऊ भयो क्या?
खोइ फ्रिज भयो क्या हो? होइन, त्यही भएर एकपल्ट चेक गर्नुहोस् सर एकपल्ट। त्यो चाहिँ के भयो, यो 26औँमा छ अनि एउटा सानो स्लाइडमा चाहिँ चार स्मृति प्रधान भन्ने चाहिँ आछ।
यहाँ डिस्प्ले चाहिँ चार सम्यक प्रधानमा भइरहेछ।
चार स्मृति प्रधान चाहिँ आछैन, चार स्मृति प्रस्थान भन्ने आइरहेको छ हामी म कहाँ चाहिँ।
ए, बन्द गरेर फेरि गरौँ।
ए हजुर, हजुर।
नेटको गडबडले हो कि?
होला, अघि फ्रिज भएको थियो सरको एकैछिन।
ए।
3-4 सेकेन्ड जति, त्यही बेलामा अड्क्यो जस्तो लाग्यो मलाई।
हामी चार स्मृति प्रस्थानमा छौँ।
हजुर, चार स्मृति प्रस्थानको अघि थियो अनि चार सम्यक प्रधान
चार सम्यक प्रधानमा पुगिसक्यो हामी।
हो, अनि
मैले ऊ गर्दै गरेको हो।
हजुर, पेज नम्बर कतिमा अघि स्लाइड नम्बर चाहिँ
30।
26मा।
30मा छौँ।
ए यहाँ चाहिँ 27मा अड्केर बसेको थियो अघि।
ए।
हजुर। संयमले देखाएको थियो त्यहाँ।
मैले केही गर्नुपर्ने छ?
अब आयो।
नमस्कार है सबैजनालाई।
आयो आयो, स्वागतम हजुर, आइरहेछ। ल हेमन्तजी, अब खोलेर राखिदिनु भए हुन्छ हजुर। हजुर, हस्, thank you हेमन्तजीलाई।
हजुर हजुर, हस्, सुनिरहेको छु मैले।
ए, तपाईँ आजै आउनुहुन्छ कि?
ए, ल, ठिक छ।
म यहीँ आज बस्छु, भोलि मात्र आउँछु।
ए हस्।
अब चार सम्यक प्रधान आयो है।
हजुर, यही पेजमा बस्नु सर अहिले।
यो चार सम्यक प्रधान
यसलाई तपाईँले स्लाइड सोमा राख्नुहोस् न दयारामजी।
स्लोमा छ।
तल तल उसमा स्लाइड छ नि तपाईँको, तलपट्टि राइट साइडमा हो त्यो।
त्यो कप जस्तो।
त्यो वाइनको ग्लास जस्तो तल तल राइट साइडमा त्यो विभिन्न कुराहरू छ नि त्यहाँ, नोट्स भनेर के के छ।
ए, अहिले सेयरमा आएको छ होइन?
अहिले सेयरमा छ।
हजुर।
तर सानो।
तपाईँको कर्सर तल लानुहोस् त, तल, सबभन्दा तल।
राइटमा।
राइटतिर लानुहोस् कर्सर।
त्यो भोलम तपाईँको साइज चाहिँ 64 भनेर देखिरहेछ नि, त्यसकै लेफ्टपट्टि तपाईँको तल तल बारमा, टास्क बारमा, टास्क बारमा।
टास्क बारे।
हो।
टास्क बारमा।
अलिकति अझ तल।
अलि अझै तल, त्यहाँ तपाईँले देख्नुहुन्छ भोलम 64% भन्ने मात्रै आइरहेछ होइन?
त्यो वाइनको ग्लास जस्तो छ नि।
त्यहाँ देब्रेपट्टि अलिकति लेफ्ट जानुहोस्, अलि लेफ्ट जानुहोस्, हो त्यही, त्यसमा क्लिक
स्लाइड सो, त्यसमा क्लिक गर्नुहोस्।
अब भयो होला।
बल्ल भयो।
हो हो, ल।
ठिक छ, अब पुरा देखियो कि?
अब अहिले ठुलो देखियो हजुर।
ल भयो। यो हामी चार सम्यक प्रधानमा छौँ। यो चार सम्यक प्रधान भनेको चाहिँ कस्तो छ भने इच्छा जगाउने प्रयास हो। यो ध्यान गर्दै गर्दा हाम्रो मनमा चाहिँ कुनै प्रकारको भावना उठ्नै नदिने, नराम्रो भावना उठ्न नदिने एक भयो। दोस्रो, हाम्रो भावना कतै नराम्रो भावना उठेको छ भने, यसलाई व्याख्यातिर नजाउँ, अनि उठेको छ भने त्यो नराम्रो भावनालाई हटाउने प्रयास गर्ने, अनि राम्रो भावना उत्पन्न भएको छैन भने उत्पन्न गराउने तेस्रो भयो। अनि राम्रो भावना उत्पन्न भइसकेको छ भने त्यसमा अझ वृद्धि गर्ने प्रयास गर्ने। यो नै चारवटा सम्यक प्रधान हो। अर्थात् खराब अवस्था आउन नदिने, आएमा रोक्ने, राम्रो अवस्था आएमा त्यसमा होस गर्ने र त्यसलाई अझ बढोत्तरी गर्ने। यसले चाहिँ मनलाई शुद्ध बनाउने प्रयासको रूपमा लिइन्छ। सचेत भएर जस्ताको तस्तै देख्ने वा महसुस गर्ने नै यो स्मृति हो। यो एक प्रतिरोध गर्ने कार्य प्रक्रिया हो। बुद्धकै शब्दमा भन्ने हो भने उत्पन्न नभएको अकुशल धर्मलाई उत्पन्न हुन नदिने। अघि नै भने त्यो अकुशल धर्म उत्पन्न नै नभएको, उत्पन्न नभएको अकुशल धर्म अब किन हामीले उत्पन्न गर्न दिने, हुनै नदिने एउटा प्रयास भयो। अर्को चाहिँ उत्पन्न भइरहेको अकुशल धर्म छ भने त्यसलाई प्रहार गर्ने र त्यसलाई हटाउने प्रयास गर्ने। ती उत्पन्न त्यो अकुशल धर्महरू चाहिँ लोभ, रिस, ईर्ष्या, हिंसा, मोह, आलस्य आदि हामीले थाहा पाएकै कुरा हो। अब यसबाहेक अर्को चाहिँ उत्पन्न नभएको कुशल धर्मलाई उत्पन्न गराउने। हाम्रो मनमा उत्पन्न भएको, ध्यान गर्दा गर्दै हामीसँग उत्पन्न भएको छैन त्यस्तो कुशल पुण्यका कार्यहरू, पुण्य सम्बन्धी विचारहरू उत्पन्न भए छैन भने उत्पन्न गराउने प्रयत्न गर्ने, अनि उत्पन्न भइरहेको छ भने त्यसलाई वृद्धि गराउने, उत्पन्न भएको कुशल धर्मलाई अझ बढाउने। यो प्रयास गर्दा चाहिँ सचेत हुने, नकारात्मक हटाएर मैत्री भावको विकास हुन्छ, अनि अकुशल धर्म घट्ने हुन्छ भने कुशल धर्म बढ्छ। यसको लागि विभिन्न उपायहरू अपनाउने। यस उपायमा चाहिँ पहिला सचेत हुने अनि मौन बस्ने, हाम्रो व्यवहारमा पनि यो गर्न मिल्छ। अनि अरूसँग कुनै व्यवहार गर्दा चाहिँ त्यो गर्नको लागि भनिएको यो पहिला त्यसबारे सचेत हुने अनि मौन बस्ने अनि वातावरण नै फरक बनाउने। अब रिसको कुरा गर्यो भने अब रिस उठ्ने वातावरण बन्यो भने त्यो वातावरण नै फरक बनाउने, रिसको कुरा हुँदैछ भनेर सचेत हुने अनि त्यो चाहिँ खराब चिज हो भनेर मौन बस्ने अथवा वातावरण फरक बनाउने अनि ध्यान अन्त मोड्ने प्रयास गर्ने।
भएको अकुशललाई बुद्धिमत्तापूर्वक प्रहारको प्रयास गरेर घटाउने, तत्कालै प्रतिक्रिया पनि नदिने, हल्ला नगर्ने, तर त्यसलाई चाहिँ होस गरिराख्ने, अनि त्यो रिस उठाउने थप मलजल पनि नगर्ने, अथवा त्यो गर्दा पनि भएन भने श्वास प्रश्वासमा मन ल्याउने, अनि लामो लामो सास फेरेपछि त ए मैले चाहिँ रिस उठ्ने काममा लागिरहेछु भनेर गर्यो भने त्यो दुःख बढ्ने हुँदैन। अनि अर्को चाहिँ दुःख बढ्छ, रिस उठ्यो भने दुःखको कार्य कर्म सुरु हुन्छ भनेर त्यसबाट भय गर्ने, मनमा भय उत्पन्न गराउने, अनि त्यसबाट भयबाट चाहिँ लाज पनि बढाउने प्रयास गर्यो भने, अनि मैत्री करुणा भाव जगायो भने यो कुशल धर्म वृद्धि हुन्छ अनि अकुशल धर्म चाहिँ प्रहार हुन्छ। मूल मन्त्र भनेकै खराब रोक्ने, उठेको छ भने हटाउने, राम्रो कुरा जन्माउने, त्यो राम्रोलाई टिकाउने। यसको लागि नै सजगता अनि अवलोकन गर्ने, मैत्री भाव गर्ने, समाधि भाव गर्ने र स्थिर हुन आवश्यक छ। अब अर्को चाहिँ चार ऋद्धिपाद छ, त्यसमा पनि चार किसिमको छ। छन्द वा इच्छा, वीर्य वा प्रयास, चित्त र विमर्शन वा अनुसन्धान। यो चार ऋद्धिपादमा सफल साधना गर्नको लागि हुनुपर्ने आधार यो हो कि यो अब धेरैले यो चमत्कारिक रूपमा व्याख्या गरिएको छ। खासै भन्ने हो भने चमत्कार त्यो हो कि जब यी सबै निर्देशनहरू पालना गरेर बोधि अङ्ग पुरा गरेर अनि निर्वाणको बाटो देख्छ, त्यो नै वास्तवमा चमत्कारको रूपमा हेर्ने हो। चमत्कारिक बोध नै त्यही ऋद्धिपाठ हो वास्तवमा। अब हावामा उड्ने, पानीमा हिँड्ने कुरा चाहिँ होइन, बुद्धले भन्न खोजेको त्यस्तो होइन। अब छन्द वा सदिच्छा वा उत्साहमा आधारित भएर पुरा अभ्यास गर्ने, उत्साह पनि गराउने, इच्छा पनि हुनु पर्यो। अनि त्यो भएपछि ध्यानमा मग्न हुन मन लाग्ने अनि बोधि प्राप्त गर्ने प्रेरणा हुन्छ, जुन चाहिँ हाम्रो सही उद्देश्य भनेकै अब यकिन साथै भन्न सकिन्छ, निर्वाण प्राप्त गर्नेको लागि अथवा एकाग्र हुनको लागि, मन शान्त गर्न, दुःखमुक्त गर्न अनि ध्यान गर्ने भन्ने भावना आउने नै वास्तवमा छन्द हो। त्यस्तै वीर्य वा प्रयास वा ऊर्जा, यहाँ अन्य विषयमा वीर्यको शब्दको अर्थ चाहिँ फरक रूपमा लिइएको छ। निरन्तर स्थिर रूपमा धैर्यतापूर्वक पूरा ऊर्जाका साथ ध्यान अभ्यास गरिने प्रयत्न हो। यहाँ वीर्य भन्नाले पूरा शक्तिका साथ प्रयास गर्ने, जति कठिन अवस्था भए पनि नियमित अभ्यास कायम गर्ने उत्सुकता जगाउने नै वीर्यको रूपमा लिइएको छ। यसको लागि दैनिक रूपमा ध्यान निरन्तर गर्ने, अल्छीपनलाई कुनै पनि कुनामा नभई किनारा नै लगाउने अनि सूक्ष्म रूपबाट सुरुवात गर्ने अनि त्यसलाई बढाउँदै लैजाने प्रक्रिया हो भने यसको लागि जतिसुकै प्रतिकूल अवस्था भए पनि छोड्दै नछोड्ने। अब दिनको 1 घन्टा गरिरहेको छ भने 15 मिनट भए पनि गरेरै छाड्ने, निरन्तरता दिने, तर टुट्न नदिने। अनि चित्त चाहिँ मनमा केन्द्रित गर्ने, चित्तले जुन विचार गरेको त्यसमा केन्द्रित गर्ने। त्यो केन्द्रित गरेपछि एकाग्रता हुन जान्छ। चित्तले जुन आलम्बन गर्यो अथवा जुन विषयमा विचार गरिरहेको छ त्यसलाई स्थिर राखिराख्ने क्षमता बढ्छ अनि विचलित हुन दिँदैन। अभ्यासको क्रम जारी राख्यो भने चाहिँ स्थिर र गहिरो र एकाग्र ध्यान अभ्यास गर्ने बानी बस्छ। त्यसो गर्यो भने त्यही भएर जस्तै श्वास प्रश्वासमा चित्त राख्यो भने त्यसमै अधिक भएर राख्ने, अनि केही गरी श्वासबाट बाहिर चित्त गयो अथवा मन गयो भने ए म त ध्यान गरेर बसिरहेको, श्वासमा ध्यान गर्न भनेर बसेको त अन्त गएछ भनेर पुनः फर्काउने प्रयास गर्ने, फेरि फेरि प्रयास गर्ने। अनि यसरी लामो अभ्यास गरेपछि चाहिँ एउटै आलम्बनमा मन धेरै समयसम्म राख्न सक्ने क्षमता वृद्धि हुन्छ। अनि अर्को चाहिँ विमर्श जसलाई मीमांसा वा परीक्षण अथवा प्रयोगात्मक अनुसन्धान पनि भनिन्छ। यसमा चाहिँ आफूले विवेक प्रयोग गर्ने र ध्यान र धर्मलाई बुझेर परीक्षण विधि अपनाउने, जाँच्न पनि हुन्छ, ध्यान गर्दा गर्दै जाँच्ने, विवेक प्रयोग गर्ने। अनि त्यो विवेक प्रयोग गर्नलाई त बुद्धि प्रयोग गरेर विकास गर्नुपर्ने अनि प्रयास गर्नुपर्ने हुन्छ। ध्यानलाई बुद्धिमत्तापूर्वक प्रज्ञाको माध्यमबाट खोज अनुसन्धान गर्ने। त्यो ध्यान गर्दा गर्दै प्रज्ञाले भित्री हृदयले के गर्दा हुन्छ, के हो, कसो हो भनेर त्यो जिज्ञासा अन्तर्हृदयदेखि आउँछ। त्यो जिज्ञासाको समाधान त्यही भित्रैबाट खोज्ने अनि सही तरिकाको ध्यान गर्न उत्प्रेरित गर्छ यसले। अनि अनित्यको पनि अनुभव गराउँछ। दुःख सुख घटाउने या बढाउने भन्दा पनि दुवै दुःख नै हो भन्ने बोध हुन्छ। यसको लागि अनुभवलाई गहिरो विश्लेषण गर्ने अनि पुनः पुनः हो होइन, हो होइन भन्दै त्यसको अध्ययन, मनन, चिन्तन गरेर धर्मको आधारमा सही हो या गलत हो, अनि स्वभाव हो कि होइन, त्यसमा हामीले प्रेसर दिएको छ कि छैन, प्रयोगात्मक रूपमा लिने, अन्धविश्वास अरूले भनेको आधारमा होइन कि आफूले ध्यान गर्दा गर्दै पाएको अनुभवलाई प्राथमिकता दिएर हेर्ने। शान्ति आए पनि स्थायी हुँदैन, एकछिनको शान्ति आउँछ, फेरि त्यो शान्ति हराउँछ। विचार आए पनि फेरि क्षणिक हुन जान्छ, लामो समयसम्म विचार रहिरहँदैन। त्यही अनित्यको बोध हुन्छ। यही छन्दबाट प्रेरणा लिने भनेकै यही हो। अनि वीर्यबाट चाहिँ प्रयासमा जागरण हुन्छ, चित्तबाट एकाग्रता र विमर्शनबाट बुद्धि र अन्वेषणमा टेवा पुग्न जान्छ। अनि अर्को भनेको चारौँ नम्बरमा पञ्च इन्द्रिय हो। पञ्च इन्द्रियमा चाहिँ यो हामीले बुझ्ने गरेको पञ्च इन्द्रिय, पाँच ज्ञानेन्द्रिय होइन। यहाँ चाहिँ पञ्च इन्द्रिय भन्नाले चाहिँ भ्रममा रहेको हुन्छ। त्यहाँ आँखा, नाक, कान जुन इन्द्रियको रूपमा हामी बुझेका छौँ, त्यो आँखाभित्र पनि एउटा यस्तो वस्तु हामीभित्र रहेको हुन्छ। कानभित्र पनि अर्को एउटा हुन्छ, भित्री कान भन्छौँ हामी जब, अनि आँखाभित्र पनि हाम्रो नानी हुन्छ। यस्तै पाँचैवटा इन्द्रिय भन्ने गरेको भित्र पनि यो चाहिँ चक्षु विज्ञान भन्छ, अनि घ्राण विज्ञान, यस्ता यो छवटै विज्ञान भनेर एउटा भित्री वस्तु जुन यन्त्र हो, त्यसलाई लिइन्छ। त्यो यन्त्रले पैदा गर्ने श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा, त्यसलाई चाहिँ यहाँ पञ्च इन्द्रिय भन्न खोजिएको छ। यो चाहिँ आध्यात्मिक र मानसिक शक्तिको रूपमा लिइन्छ। यो भित्री आँखाले देख्ने अनि त्यो इन्द्रिय भन्ने जुन श्रद्धा, वीर्य, स्मृति र समाधि, प्रज्ञा छ, जुन त्यो एउटा पाँच प्रकारको शक्तिको रूपमा लिइन्छ। जस्तै श्रद्धा वा विश्वास वा आस्था, अनि त्यो भरोसा, आन्तरिक प्रेरणा, ध्यान र नैतिकतामा विश्वास, अन्धविश्वास नभई दिइएको शिक्षा, निर्देशन र अनुभवबाट पुष्टि हुने कोसिस गर्ने हो। अनि कठिन अवस्थामा पनि निरन्तर अभ्यास गर्दा यसबाट फल प्राप्त हुन्छ। त्यो नै वास्तवमा श्रद्धाको आधार हो। अनि वीर्य वा त्यसलाई उत्साह वा ऊर्जा वा प्रयास भनिएको छ। यसले चाहिँ अल्छी पन्छाउने बलियो शक्तिको रूपमा लिइन्छ। नियमित ध्यान र आत्मअनुशासनमा बस्यो भने दैनिक अटुट रूपमा कम समय भए पनि टुट्न नदिने र शब्द दोहोरिएको अवस्था भएकोले अनि मैले माथि भनिसकेको छु, यो वीर्यको थप भनिरहनु परेन। अनि स्मृति भनेपछि चाहिँ सचेतता, वर्तमान क्षणमा के भइरहेको छ भनेर निगरानी निरन्तर रूपमा गर्ने, त्यसलाई भावना वा ध्यान गर्ने, त्यसलाई विचार गर्ने, अनि यथाभूतको ज्ञान प्राप्त गर्ने, जुन जस्तो स्वभाव भए पनि स्मृतिमा राखिराख्ने यो स्मृति भयो भने, अर्को चाहिँ समाधि, एकाग्रता हुने, मनलाई एकै बिन्दु, एउटै विषयमा केन्द्रित गर्ने शक्ति प्राप्त हुन्छ। विचलित नभइकन गहन भावना अभ्यास गर्ने, स्थिरता र गर्ने प्रयास गर्ने, मन अन्त गएमा पुनः पुनः फर्काउने, अनि लामो समयसम्म स्थिर राख्ने प्रयास गर्ने। यसबाट अभ्यासको क्रममा नै यो स्थिरताको अवधि बढ्दै जान्छ, एउटै आलम्बनमा टिकाइराख्ने क्षमता बढ्छ। त्यो नै समाधि हो। यो समाधिको बारेमा धेरै कुरा गरेका छौँ। अब प्रज्ञा भन्नाले चाहिँ साधना गर्नलाई मानसिक रूपमा गरिनुपर्ने तयारी स्वरूप पहिलो चरणहरू नै प्रज्ञा भाव जगाउनु हो। जब प्रज्ञा भाव जाग्ने बित्तिकै ध्यानको स्तर वृद्धि हुन्छ। प्रज्ञा जागेपछि आत्म अनुभव हुन गई अनित्य दुःख अनात्माको बोध हुन धेरै नै सघाउ पुर्छ। अनि परिवर्तनशील देख्छ, असन्तोषबाट हुने दुःखको स्वभावमा होस हुन्छ, यो स्थायी छैन, अनात्मा हो भन्ने भावना को बोध हुन्छ। आत्मा सधैँ रहँदैन, यो अनित्य हो भन्ने बोध हुन्छ। अनि कुनै पनि आलम्बन अथवा मनमा विचार आयो भने त्यसलाई प्रतिक्रिया दिने अथवा प्रतिक्रिया मनले सोचे अनुसार कर्म गर्न थाल्यो भने त्यसबाट कर्मको फल राम्रोको राम्रो, नराम्रोको नराम्रो हुन्छ। त्यही भएर ध्यान गर्ने बेला चाहिँ प्रतिक्रिया बिना नै अवलोकन गर्ने र अन्तर्हृदयबाट बोध गर्ने प्रयास गर्ने, खुसी पनि बदलिन्छ भन्ने स्वभाव पनि बुझ्ने। यसरी श्रद्धाबाट विश्वास र प्रेरणा, वीर्यबाट प्रयास र ऊर्जाबाट प्राप्त हुने, स्मृतिबाट सचेतना हुने, समाधिबाट एकाग्र हुने र प्रज्ञाबाट अन्तर्ज्ञान प्राप्त हुन्छ। अर्को भनेको पञ्चबल हो। इन्द्रिय शक्ति वा आध्यात्मिक शक्ति बलियो भएपछि यो पञ्चबल हुन्छ। अघि नै भनेको पञ्च इन्द्रियबाट जुन हामीलाई अनुभूति प्राप्त हुन्छ, त्यो अनुभूतिबाट एक प्रकारको आन्तरिक बल नै प्राप्त हुन्छ। त्यो बल प्राप्त गर्ने भनेकै श्रद्धा बल, वीर्य बल, स्मृति बल, समाधि बल र प्रज्ञा बल। पाँच इन्द्रिय बलियो भएपछि प्राप्त हुने शक्ति, अनि ध्यान निरन्तर बस्दै गएमा ती इन्द्रियप्रति श्रद्धा बढेर स्मृति शक्तिशाली हुन्छ। पञ्च इन्द्रियले ध्यानमा केन्द्रित गरेपछि प्राप्त हुने बल वा शक्ति पाँच इन्द्रियबाट प्राप्त हुने यो बल हो। इन्द्रियबाट बलको विकास भएर पूर्ण रूपमा बल स्थिर र अडिग शक्तिको रूपमा प्राप्त हुने हो। यसले ध्यान, धर्म र बोधि मार्गमा जान्छ भने अटल विश्वास, जसमा शङ्का कम हुन गई अभ्यास छोड्न मन नलाग्ने, कठिनाइमा पनि भरोसा भएर नटुटाउने, अनुभवलाई प्राथमिकता दिएर शिक्षाको प्रयोग गरिने, निर्देशनको पालना गरिने, जुनैसुकै अवस्था आए पनि अभ्यास जारी राख्ने मनस्थिति बन्न जान्छ। सूक्ष्म रूपको सजगता बढ्ने, जसले कुनै पनि अभ्यासको कमी कमजोरी हुन नदिने, अनि वर्तमानमा निरन्तर सजगता गर्न सक्ने क्षमता, अनि मन भड्किन नदिने, प्रतिक्रिया कम हुँदै जाने, गहिरो र अधिक एकाग्रता हुने, वास्तविक र प्रत्यक्ष रूपमा गहन बुझ्ने बुद्धि वा प्रज्ञाको विकास हुन्छ, जसले अन्तमा अनित्य दुःख अनात्माको बोध हुन्छ अनि त्यो होइन भन्ने भ्रमलाई कमजोर बनाइदिन्छ। यसरी अटल विश्वास, निरन्तर ऊर्जा, निरन्तर सजगता र गहिरो स्थिरता र गहन ज्ञान प्राप्त हुन्छ। 8 बज्न लाग्यो। अब म यो सप्त बोधिङ्ग धर्म विषयमा प्रवेश गर्नु अघि यो अर्को हप्तालाई पुरा गर्छु, यो लामो छ। अहिले ध्यान अभ्यास सुरु गरौँ कि के गर्ने?
हुन्छ सर, हुन्छ, ध्यान अभ्यासै गरौँ त्यसपछि। हजुर, हामीहरू यहाँ दुईजना छौँ है। अनि तोयाजीको अवस्था कस्तो छ? हजुर।
अब सेयर गर्नु परेन है?
हजुर, पर्दैन अब, हजुर, बन्द गरिदिन्छु।
ल, अब हामी चाहिँ ध्यान अभ्यास सुरु गरौँ। अहिले जति भनेको अब खर्र भन्यो, खर्र सुन्यो, त्यसको वास्तविक खास यो नै अब 37 बोधिपाक्षीय धर्म हो। यो 37 बोधिपाक्षीय अनुसार धर्म गर्यो भने चाहिँ प्र्याक्टिकल्ली अभ्यास गर्न थाल्यो भने मात्र हामीलाई यो अहिले भनेको कुरा बुझिन्छ, नत्र नबुझ्ने भएले ध्यान अभ्यासमै बढी ध्यान दिनु जरुरी भएको छ। अब यो अघि नै मैले भने, यो ध्यान अभ्यासमा चाहिँ विपश्यना अनि हाम्रो गोयङ्काजीले गर्नुभएको चाहिँ पहिलो चार स्मृति प्रस्थान अलि बढी जोड दिएको, बिचको केही कुरालाई छोएर अनि अन्तमा आर्य अष्टाङ्गिक मार्गलाई बढी जोड दिएको छ। अहिले आज भनेको जति कुरा छन् त्यसमा चाहिँ गौण रूपमा भएको छ। बुद्धले चाहिँ यो सबैलाई उत्तिकै महत्त्व दिएर ध्यान गर्न सक्यो भने हामीलाई चाहिँ त्यही 7 दिनदेखि 7 वर्षभित्र, 7 दिन, 7 हप्ता, 7 महिना हुँदै 7 वर्षमा ग्यारेन्टीका साथै प्राप्त हुन्छ भनिएको छ। त्यही भएर हामीहरूलाई अभ्यासको क्रममा सुरु गरौँ।
हजुर, हस् सर।
अब ढाड गर्दन सिधा।
यो चाहिँ बन्द गरिदिनु भयो हुन्छ सर, यो स्लाइड चाहिँ।
गर्नुभयो? स्टप सेयर, स्टप सेयर गरिसकेँ, तैपनि भएन।
हजुर।
ल, ठिक छ, हामी आँखा चिम्लिने हो।
हस्, हस्।
ल, अब ढाड गर्दन सिधा गरेर मैले अघि नै भने, अब यो बुद्धले चाहिँ एकायनो अयं भिक्खवे मग्गो सत्तानो विशुद्धिया शोकपरिद्दवान समतिक्कमाय दुक्खदोमनस्सानं अट्ठङ्गमाय ñāyassa अधिगमाय निब्बानस्स सच्छिकिरियाय यदिदं चत्तारि सतिपट्ठान। अनि भिक्षुहरूलाई सम्बोधन गर्दै हाम्रो बुद्ध भगवानले चाहिँ सत्त्व प्राणीहरूको मानसिक शोक, मानसिक शोक भनेपछि मनमा उब्जने शोक, आफन्तको अभावमा हुने विविध प्रकारको शोक, शोक भनेपछि सबै प्रकारको दुःख, आफन्तबाट, आफन्तको अभावमा हुने, व्यवहारबाट हुने सबै प्रकारको शोकलाई शमन वा निमित्यान्न पार्नको लागि कायिक पीडा दुःख हटाएर चार आर्य सत्य आदिको बोध प्राप्त गरी आफै अनुभव हुने गरी निर्वाणको साक्षात्कार गरी विशुद्ध गर्ने एकमात्र उपाय भनेको यो ध्यान अभ्यास हो भनिएको छ। यसको लागि अब सबै अवस्थाहरू पहिला भनिएको जस्तै गर्ने। ठाउँ पनि भइहाल्यो। अनि ठाउँको पलेटी कस्ने जुन पद्मासन वा सरल आसन पनि भइसक्यो। बायाँ हत्केला माथि दायाँ हत्केला पनि भयो। जिउ पनि खुकुलो बनाउने, शरीरलाई स्थिर रूपमा छोड्ने, ध्यानबाट हामीलाई अवश्य फल प्राप्त हुन्छ भन्ने दोधार रहेन। हामीले बुद्ध उपदेशित निर्देशन अनुसार पालना गर्छु भन्ने पनि भयो। सुनि पनि सक्यो, प्रतिज्ञा पनि गरिसक्यौँ। अनि दिनभरिको र दैनिक जीवन र दैनिक जीवनभरि पनि ध्यान गर्ने प्रयास गर्ने, त्यो पनि भयो। अब चाहिँ ध्यान गर्नु पूर्व चाहिँ देवतानुसति, बुद्धानुसति, मेत्तानुसति गर्न आवश्यक छ। त्यसपछि अशुभानुसति गर्न आवश्यक छ। त्यसको लागि चाहिँ देवतानुसतिबाट सुरु गरौँ। देवताको नाउँ सम्झिनु पर्दा चाहिँ मैले अघिल्लो हप्ता ध्यान गराएको जस्तै सुरु गर्ने हो। देवतानुसति गर्ने भनेकै देवताहरूको नाम स्मरण गर्ने। सृष्टि स्थिति संहार शक्ति तत्त्व विश्व ब्रह्माण्ड पञ्चमहाभूत कालचक्र समय चतुर्थ द्वीप षडलोक सप्त समुद्र सप्त रसातल सप्त स्वर्ण मेरु पर्वत अष्ट पर्वत सप्त द्वीप सप्त वन पञ्च सरोवर दश दिग सदऋतु देव सप्त स्वर सकल गणेश देव कुमार देव कार्यदेव उपकरण देव प्रविधि देव मेघ देव वाद्य देव वादन देव गन्धर्व देव नृत्य देव मन देव बुद्धि देव चित्त देव अहंकार देव विद्या देव ज्ञान देव प्रज्ञा देव विज्ञान देव धनद्रव्य देव सिद्धि देव बल देव काम देव राग देव प्रकृति देव भूत देव प्रेत देव पिशाच देव नक्षत्र देव तारागण देव नागलोक देव पितृदेव आगम देव इष्टदेव कुलदेव विनायक देव योगिनी देव बाराही देव काली देवी ईश्वरी देवी भगवती देवी लक्ष्मी देवी सरस्वती देवी माई देवी अजिमा देवी कुमारी देवी मातृ देवी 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 भवानी देवी पीठ देवी महादेव सकल लिङ्गेश्वर देव नारायण देव विष्णु देव रामदेव हनुमान देव भीमसेन देव भैरव देव नाथ देव समस्त अवतार देव सकल लोकेश्वर देव सकल अवलोकितेश्वर देव मानसिक बुद्ध देव सम्यक सम्बुद्ध देव पञ्चबुद्ध देव सप्तबुद्ध देव समस्त गण देव समस्त स्थान देव देवी अन्यान्य देव सकल धर्मस्य कोटि कोटि कोटिश देवी देवस्य नमो। सकल कुण्ड हिटी घाट डह ताल तलैया तीर्थ नदी सरोवर सागर महासागर आदि सकल धाम मठ मन्दिर देवल मन्दिर मण्डप बाहा बही विहार महाविहार चैत्य गुम्बा चर्च मस्जिद आदि सकल द्वार ग्राम नगर महानगर गृह भवन महल दरबार आदि सकल शिखर देव स्तूप देव गुहा गुफा देव प्राकृतिक शक्ति देव अन्तरिक्ष शक्ति देव सकल चराचर जगत दृश्यादृश्य लौकिकालौकिक भौतिकाभौतिक स्थूल सूक्ष्म जीव सजीव निर्जीव शक्ति तत्वस्य सकल मान्यान्य देवस्य सकलाय नमो नमः। श्रद्धेय मातृदेव पितृदेव गुरु पुरोहित गुरुदेव धर्म गुरुदेव मुनिदेव साधुदेव सन्तदेव महात्मादेव सप्तऋषिदेव अन्यान्य ऋषिदेव भद्रजन देव राजन देव सर्वसाधारण देव कुलस्य चित्तदेव सकलयस्तस्य चित्तदेव अन्यान्य चित्तदेव आदि सकलाय नमो नमः। अब देवीको देव अनुसति देवतानुसति पछि बुद्धानुसति। बुद्धको 9 गुण छन्। कुनै पनि काम राग द्वेष क्लेश लोभ मोह नभएको अरम, आफैले पूर्ण सत्यको बोध गरेर उपदेश दिनुभएको, ज्ञान र आचरणमा परिपूर्ण, सही वचन बोल्ने, शुभ र सही मार्गमा लाग्नुभएका, लोकको स्वभाव दुःख धर्म र प्रवृत्ति जान्ने, देव र मनुष्यका गुरु, धर्म र साधनाका मार्गदर्शक, पूर्ण जागृत व्यक्ति, पूजनीय भगवान तुल्य बुद्ध भगवानलाई मेरो नमस्कार छ। अब बुद्ध पछि धर्म, 6वटा धर्मगुण, स्पष्ट तर्कसङ्गत र राम्रो उपदेश गरिएको धर्म, प्रत्यक्ष देख्न र बुझ्न सक्ने, अभ्यासबाट तत्कालै फल प्राप्त हुने, जाँचेर हेर्न सक्ने, मनलाई निर्वाणको बाटोमा लैजाने, स्वयं अनुभूति गर्न सक्ने धर्मलाई मेरो नमस्कार। अनि धर्ममा लाग्ने जति पनि व्यक्तिहरू छन् त्यसलाई सङ्घको रूपमा लिइन्छ। त्यो सङ्घको 9वटा गुण छन्। राम्रो आचरणयुक्त, सिधा र सत्य मार्गमा लैजाने, धर्मको अभ्यास गर्ने, उचित र सम्मानयोग्य सद्व्यक्तिको सङ्गत भएको, दान अर्पण गर्न लायक, अतिथि सम्मान गर्न लायक, पुण्य र दान गर्न लायक, दक्षिणा दिन लायक, नमस्कार गर्न लायक अति उत्तम क्षेत्रको धर्मलाई मेरो नमस्कार छ। अब मेत्तानुसति अथवा मैत्री भाव, हाम्रो कोही शत्रु नहोस्, आफू शत्रु नबनोस्, दुःख नहोस्। आमा बुबा गुरु आचार्य सहकर्मी मित्र इष्ट मित्र भिक्षु योगी साधक स्थान देवता कुल देवता आँगन देवता इष्ट देवता सबै सत्वहरू प्राणीहरू जीव सजीव निर्जीव तत्त्वहरू श्वास फेर्ने नफेर्ने दृश्य अदृश्य आकाशमा पानीमा जमिनमा रहने 10 दिशाका सबैप्रति सद्भाव मैत्री होस्, सुखी होस्, स्वस्थ होस्, सुरक्षित होस्। नक्षत्र यक्ष भूतहरूको पाप ग्रह नष्ट होस्, मौसम सधैँ अनुकूल होस्। देव नागगणहरूले पुण्यानुमोदन गरिदियोस्। मैले गरेका सबै सत्कार्यले सबै सत्वलाई सबै प्रकारको सुख प्राप्त होस्, कुनै प्रकारको दुःख नहोस्। मेरो शरीर सबै नाशवान हो, यो अनित्य हो, यो परिवर्तनशील हो। उत्पत्ति हुने, रहने र विनाश हुने क्रममा हाम्रो शरीर मरेपछि विनष्ट भएर सबै पञ्चमहाभूत वा धातु बन्ने, सबै प्राणी त्यस्तै हुने भएकोले म शरीरलाई आवश्यक पर्ने उचित मात्रामा आहार सेवन गर्छु। अब आनापान सति ध्यान सुरु गर्ने। लामो श्वास तान्ने, लामो श्वास फ्याँक्ने, लामो तान्ने, फ्याँक्ने, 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 तान्ने, फ्याँक्ने। अब बिस्तारै प्राकृतिक रूपमा श्वास प्रश्वासलाई नेचुरल रूपमा हुन दिने। आफूले फेरिरहेको श्वास प्रश्वासमा तानेको देख्ने, गएकोलाई होस गर्ने, छोडेकोमा होस गर्ने, तानिएकोमा होस गर्ने, कुन कुन प्वालमा छोएर गएको, दायाँ नाकको प्वाल वा बायाँ नाकको प्वाल वा दुवै प्वालमा हो कि कतै ठक्कर खाएर नासिकाग्र क्षेत्र अनि कुन प्वालबाट भित्र गयो, नाकभित्रको रौँ, घाँटी, श्वासनली, छाती, मुटु अनि नाभि, अनि निस्कने बेला पनि फेरि नाभि, मुटु, छाती, श्वासनली, घाँटी, नाकको रौँ कुन प्वाल हो त्यहाँबाट बाहिर निस्किन्छ। ठक्कर खाँदै निस्केको जसलाई फसन वा फोसन भनिन्छ। आफूले फेरिरहेको श्वास लामो खालको छ कि मध्यम खालको छ कि छोटो खालको छ त्यसमा याद गर्ने। लामो भए लामो, मध्यम भए मध्यम, छोटो भए छोटो। त्यो लामो मध्यम छोटो मध्ये पनि ढिलो खालको हो कि मध्यम खालको हो कि छिटो छिटो सास फेर्ने खालको हो कि त्यसमा होस गर्ने। सास फेर्दा फेर्दै प्राकृतिक रूपमा श्वास फेरिरहेको जुन सजिलो गरी फेरिरहेको छ कि कठिन किसिमको छ त्यसमा होस गर्ने। श्वास प्रश्वासबाट बाहिर गएको हो कि त्यसैमा मन गएको छ कि छैन, त्योभन्दा बाहिर गएको छ भने पुनः श्वास प्रश्वासमा मन ल्याउने, अन्यत्र विचार गएको छ भने त्यसमा फर्काएर श्वास प्रश्वासमै फेरि मनलाई ल्याउने, त्यसलाई ठपन वा थापना भनिन्छ। श्वास प्रश्वासमा मनलाई स्थापना गर्ने हो। अनि त्यही फेरिरहेको श्वास, प्राकृतिक रूपमा फेरिरहेको श्वासमा उष्णताको अनुभव गर्ने, तान्ने बेला चिसोको अनुभव हुन्छ, बाहिर निस्कने श्वास तातो पनि हुन्छ अथवा न्यानो पनि हुन्छ, त्यसमा अनुभव गर्ने। त्यसरी उष्णताको अनुभव गर्दै गर्दा वायु धातु शुद्ध भित्र अशुद्ध बाहिर, प्राण वायुको रूपमा शुद्ध वायु भित्र जान्छ, अपान वा अशुद्ध वायु कार्बन डाइअक्साइड वा अन्य विकारको रूपमा बाहिर गएको हुन्छ। यसरी शुद्ध भित्र आउने अशुद्ध बाहिर जाने क्रममा ब्रह्माण्डको वायुमण्डलबाट प्राण वायु खिचिएर नाक, घाँटी, श्वासनली, फोक्सो, मुटु, नाभि र त्यसपछि प्रत्येक अङ्ग र शरीरभरिको साना साना कोष कोषमा फैलिएको हुन्छ। त्यसपछि पुनः त्यस प्रत्येक कोष कोषबाट खिचिएर शरीरभरिको प्रत्येक अङ्ग, नाभि, मुटु, फोक्सो, श्वासनली, घाँटी, नाक हुँदै ब्रह्माण्डको वायुमण्डलमा फैलिए दूषित वायु फैलिन पुग्छ।
त्यो हुने क्रममा श्वास फेर्दा श्वासको सुरु भित्र आउने सुरु भएर अन्त्य भएपछि बाहिर जाने सुरु हुन्छ। बाहिर जाने सुरु भएर अन्त भएपछि भित्र आउने सुरु हुन्छ। यो क्रममा अझ गहिरिएर हेर्ने हो भने भित्र आउने श्वास सुरु भएर एकछिन रहेर बाहिर नजाने नगइकन रोक्ने अवस्थासम्म हुन्छ, उत्पात हुन्छ, थिति हुन्छ, अनि भङ्ग हुन्छ। अनि श्वासको भित्र आउने श्वास उत्पात, थिति र भङ्ग भएको पनि देख्ने प्रयास गर्ने। अनि भित्र आउने श्वास भङ्ग भइसकेपछि मात्र बाहिर जाने क्रम उत्पात हुन्छ। अनि बाहिर जाने क्रम सुरु भएर एकछिन रहेर फेरि सकिएपछि अर्को आउने क्रम सुरु हुन्छ। आउनेमा उदयव्यय, जानेमा उदयव्यय, आउनेमा उत्पात थिति र भङ्ग, जानेमा उत्पात थिति र भङ्ग भइरहेको हुन्छ। यस्तै प्रकारको अनुभव अरू व्यक्तिलाई, अरूले प्राणायाम गरिरहेको व्यक्तिलाई पनि हुन्छ भनेर ठान्ने। यसरी गर्दा गर्दै एकदमै प्रणीत भएको, श्वास फेरेको हो कि नफेरेको जस्तो हुने, मन पनि आनन्द भएको, हलुका भएको, अनि जिउ पनि हलुका भएको हुन्छ। यसरी हामीले जति पृथ्वी धातु, वायु धातु, तेजो धातु, आपो धातु, आकाश धातु, पञ्चमहाभूत छन्, त्यसको गुण पनि हामीले थाहा पाउनुपर्छ। पाँच धातु नदेखिने पनि हुन्छ, देखिने पनि हुन्छ। त्यसको सूक्ष्म रूपको स्वभाव जान्यो भने अनि हामीलाई अनुभूति हुन्छ कि यी पाँच धातु हाम्रो शरीर बनेको हो भनेर थाहा हुन्छ। पृथ्वी धातु चाहिँ ठोस रूपको हुन्छ, कडापन हुन्छ, खस्रो पनि हुन्छ, नरम पनि हुन्छ, गरौँ पनि हुन्छ। त्यही भएर हाम्रो श्वासमा ठोस धातु मिसिएको हुन्छ। त्यो श्वासमा यी कडापन अथवा नरमपन अथवा गरौँपन अथवा खस्रोपन यी मध्ये कुनै गुण भयो भने त्यो पृथ्वी धातु हो। त्यस्तै बग्ने, टाँस्ने, एक ढिक्का हुने खालको गुण भयो भने त्यो पानी छ भनेर सम्झनु पर्यो। देखेर पानी जस्तो देखिन्छ त्यस्तो भन्ने होइन, पानीको गुणबाट त्यसमा पानी छ भनेर बोध गर्नुपर्छ। त्यस्तै तलमाथि हुने, चलन हुने, हलन चलन हुने, फुल्ने, बहने, फुक्ने, त्यो सबै वायु हो। फुक्ने खालको भयो, बहने खालको भयो, तलमाथि हुने खालको भयो भने त्यो चाहिँ वायु धातु भनेर सम्झनु पर्यो। यो चाहिँ अनुभव गर्न सहिलो हुन्छ। अर्को चाहिँ तेजो धातु अथवा अग्नि धातु। त्यसको विशेषता के छ भने पचाउन सक्ने, जीर्ण गर्ने, घटाउने, क्षीण हुने, कम हुने, सुक्ने खालको हुन्छ। अनि शीतल पनि हुन्छ, गरम पनि हुन्छ, न्यानो पनि हुन्छ, तातो पनि हुन्छ, अनि पाक्ने पनि हुन्छ। यो गुणमध्ये कुनै एक गुण भयो भने यो चाहिँ अग्नि धातु अथवा तेजो धातु भनेर सम्झने। त्यही भएर यो गुणको आधारमा हेर्ने हो भने सबै धातुमा सबै धातु मिसिएकै हुन्छ। अब चित्तानुपश्यना गर्न थालौँ। चित्तमा आउने सबै जति पनि विचार छ त्यो सबै परिवर्तनशील छ, क्षणिक छ। अनि प्रत्येक विचार फरकपन हुन्छ, नयाँपन हुन्छ। कि त त्यो भूतको हुन्छ, कि त भविष्यको हुन्छ, कि त वर्तमानको हुन्छ। त्यो विचार कि त राग सहित, द्वेष सहित, मोह सहित वा कि त रहित हुन्छ। अनि धर्मानुपश्यना गर्दा सबैको स्वभाव पनि परिवर्तनशील, क्षणिक र फरकपन अनि नयाँपन देख्ने। त्यसको स्वभाव भनेकै परिवर्तनशीलै हो, क्षणिकै हो, फरकपनै हो, त्यसमा नयाँपनै हो भन्ने अनुभूति हामीलाई अवश्य नै हुन्छ ध्यान गर्दै बसेको अवस्थामा।
त्यो चाहिँ लगातारै त्यसमा यस्तै हो भनेर अनुभूतिलाई पर्यवेक्षण वा मनमा लिने। अनि अहिले के भइरहेको छ, हामी के गरिराखेका छौँ, कुनमा विचार आइरहेको छ कि अथवा के अवस्थामा छौँ भनेर यथाभूतको जानकारी पनि गर्ने। अनि वेदनानुपश्यना गर्ने, राग द्वेष मोह सहितको वेदना आयो कि अथवा रहितको वेदना आयो, त्यसमा मन लगाउने। त्यसरी मन लगाउँदा लगाउँदै संवेदनानुपश्यना गर्ने, चित्त श्वास प्रश्वासमा छ या छैन, स्वभावमा मन गएको छ कि छैन, ध्यान गर्ने भावना छ कि छैन, मन हलुका भएको छ कि छैन, आनन्दतिर गएको छ कि छैन, शरीर हलुका आनन्द भएको छ कि छैन, एकाग्र स्थिरता भएको छ कि छैन, समताको भाव प्रयास गर्ने, अनित्यको बोध गर्ने, लगातार गरिरहने, अनि त्यो गरिरहँदा समाधिको अनुभव गर्ने। धेरै समयसम्म एउटै वस्तुमा ध्यान गर्न सक्यो छ कि छैन, एकपछि अर्को प्रयास गर्दै गएमा लामो समयसम्म एउटै विषयमा अधिक मन रहन सक्ने त्यो अवस्था भनेको समाधि प्राप्त अर्पणा समाधि हो। त्यो अर्पणा समाधि प्राप्त भइसकेपछि अझै ध्यान गर्दै गएमा त्यो ध्यानको स्तर बढेर प्रथम ध्यानमा पुग्छौँ। अझ त्योभन्दा बढी स्तर पुगेर द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा पुगेपछि अनि उपेक्षा सहित पञ्चम ध्यानमा पनि पुग्छ। त्यो पञ्चम ध्यानमा पुगेपछि हामीसँग भएको स्थूल र सूक्ष्म रूपको जति पनि राग द्वेष मोह विकारहरू छ तिनीहरू छान्न सुरु भएर माथि सतहमा भएको राग द्वेष मोह तल छानेर तल जाने सुरु हुन्छ। त्यो छान्ने क्रममा सुरुमा स्थूल रूपको तल जान्छ, परिकर्म समाधि प्राप्त हुन्छ, अनि सूक्ष्म रूपको तल जान सुरु हुन्छ। अनि त्यसरी ध्यान कन्टिन्यू गर्दै गएको अवस्थामा उपचार समाधि प्राप्त हुन्छ। स्थूल रूपको राग द्वेष मोह विकारहरू पूर्ण रूपमा तल गइसकेको हुन्छ, सूक्ष्म रूपको धमाधम तल जान्छ। यही क्रम जारी राखेमा अर्को स्तरमा वृद्धि हुन्छ र अर्पणा समाधि प्राप्त हुन्छ। यस अर्पणा समाधिमा स्थूल रूपको सूक्ष्म रूपको सबै विकार छानिएर तल गएको हुन्छ। पूर्ण रूपमा तल गएको अवस्था भएपछि हाम्रो समथ ध्यानको समाप्तिको अवस्था हुन्छ। हाम्रो चित्त पुरा विकार रहित निर्मल भएको हुन्छ। जसरी पानी पूर्ण रूपमा सबै पानीमा भएको फोहोर तल गएपछि तल पिँधसम्म देखिने जस्तै हुन्छ, हाम्रो मन पनि दर्पण जस्तै पुरा सुरु हुन्छ। यस्तो सुरु भएपछि, यस्तो निर्मल भएपछि, मन आनन्द भएपछि, समाधि अवस्थाको ध्यान पूर्ण भएपछि चाहिँ विपश्यना गर्न योग्य छौँ भन्ने हाम्रो मनमा राख्ने हो। यसमा पनि अघि नै गरे जस्तै सबै चारै पश्यना गर्ने हो। तर त्यो पश्यना गर्दा चाहिँ मनमा जुन विचार आयो त्यो चाहिँ उत्पत्ति कसरी भयो, कहाँ, कसरी, के कारणले, कस्तो प्रकारले, कति प्रकारको, त्यसमा होस गरेर त्यसको उत्पत्ति कसरी भयो त्यसमा होस गर्ने, विनाश भएकोमा होस गर्ने, अनि एकपछि अर्को आलम्बन हुन्छ, अर्को विचार आउँछ, त्यसमा होस गर्ने, त्यो विचारको उत्पात स्थिति र भङ्गमा होस गर्ने, अनि आलम्बनको स्थूलता हो कि सूक्ष्म रूप के हो, त्यसमा स्थूलदेखि सूक्ष्मसम्म, प्रज्ञप्तिदेखि परमार्थ धर्मसम्मको देख्ने प्रयास गर्ने हो। स्थूल रूपमा सुरुमा हामीले टचेबल अङ्गमा मन लगाउने, टाउको, अनुहार, घाँटी, हात, छाती, पेट र खुट्टा, त्यसको धर्मता, त्यसको स्वभावहरू के हो, त्यस्तै खुट्टा, पेट, छाती, हात, घाँटी, अनुहार, टाउको, अनि फेरि टाउको, अनुहार, घाँटी, हात, छाती, पेट, खुट्टा, पैँताला, पुनः पैँताला, खुट्टा, नितम्ब, मेरुदण्ड, ढाड, गर्दन, टाउको धर्मता। अनि अब जोडी जोडीको रूपमा मनस्कार गर्ने। दुवै कुर्कुच्चा, दुवै नलीखुट्टा, दुवै पिरौला, दुवै घुँडा, दुवै तिघ्रा, दुवै नितम्ब, मलद्वार, दुवै कम्मर, दुवै ढाड, पिठ्यु, मेरुदण्ड, तलदेखि माथिसम्म, दुवै पाटा र मासु, गर्दन, पछाडिको टाउको, पुरा टाउको, ब्रह्मरन्ध्र, चक्र, कपाल, निधार, भ्रूमध्य, टीका लगाउने ठाउँ, दुवै कञ्चट, दुवै आँखा, दुवै कान, दुवै गाला, नाक, दुवै नासिका, नासिकाग्र क्षेत्र, दुवै ओठ, मुख, माथिल्लो ओठ, गिजा, बङ्गारा, भित्ता, घाँटीको प्वाल, महादेव, स्वर ग्रन्थि, जिब्रो, जिब्रोको टुप्पो, जिब्रोको मुनिको नसाहरू, तल्लो बङ्गाराको भित्ता, झिल्ली, बङ्गारा, गिजा, ओठ, बन्द ओठ, चिउँडो, अनुहार, पुरा टाउको, घाँटी, नसा, गला वा कण्ठ वा रुद्रग्रन्थि, दुवै कुम, दुवै पाखुरा, दुवै मसल, दुवै कुइनु, दुवै नाडी, दुवै हत्केला, दुवै हात, दुवै छाती, दुवै स्तन, बिचको भाग, माथिल्लो पेट, नाभि, तल्लो पेट, दुवै कम्मर, जननेन्द्रिय, दुवै तिघ्रा, दुवै घुँडा, दुवै नली खुट्टा, दुवै गोलीगाँठो, दुवै कुर्कुच्चा, दुवै पैँताला, दुवै पैँताला मुनि, दुवै खुट्टामा संवेदना हुने, होस हुने, चेतना हुने, वेदना हुने को अनुभव गर्ने। त्यसबाहेक शरीरभरि कतै दाग छ, कोठी छ, घाउको कुनै चिन्ह सङ्केत छ भने त्यसमा मन लैजाने। अनि छड्के रूपमा दायाँ आँखाको नानी, बायाँ छाती, डायफ्राम, भ्रूमध्य, बायाँ आँखी भौँ, नाकको टुप्पो, बायाँ परेला, चिम्सो रौँ, बायाँ हातको नाडी, दारी छ छैन, दायाँ परेला, मुटु, दायाँ हत्केलाको रेखी, नसाहरू, बायाँ खुट्टाको पैँताला मुनि, फोक्सो, दायाँ खुट्टाको पैँताला मुनिको रेखी, दायाँ आँखाको पुतली, दुवै आँखाको कुना, जुङ्गा छ छैन, दुवै आँखी भौँ, दायाँ हातको औँलाहरूको चिन्हहरू, आन्द्रा, ब्रह्मरन्ध्रमा संवेदना भएको त्यसमा होस गर्ने अनि चेतना छ छैन अनि वेदना छ छैन अनुभव गर्ने। अन्य बाँकी सबै बाहिरी अङ्गहरू जस्तै कपाल, नङ, दाँत, चिम्सो रौँ र भित्री अङ्गहरू मुटु नदेख्ने, कलेजो, दुवै फोक्सो, दुवै मृगौला, फियो, आन्द्रा, गिदी, नसाहरू जुन हामीले देख्न सक्दैनौँ तिनीहरूमा पनि संवेदना भएको छ कि छैन, होस भयो कि भएन, चेतना छ कि छैन, वेदना अनुभव गर्ने। अनि पुरा शरीरको अगाडिको भाग, पछाडिको भाग, तलको भाग, माथिको भाग, दायाँको भाग, बायाँको भाग, मनको चक्र, ब्रह्मचक्र जसलाई सुदर्शन चक्र भनिन्छ, अनि आभा मण्डल, त्यसमा मन डुलाउने। शरीरको पृथ्वी तत्त्व सबै परिवर्तनशील छ, अनित्य छ, आफ्नो वशमा छैन, नियन्त्रणमा छैन। नियन्त्रणमा रहेको भन्ने दुःखले मेरो भन्ने भावना नभएको बोध हुने, अनात्मको बोध, म केही होइन, मेरो केही होइन, मेरो कोही छैन, मेरो भन्ने केही छैन भन्ने बोध भ्रम चिरेपछि मात्र हुन्छ। मेरो आत्मा भन्ने केही छैन, केही होइन। हामीले पल पलमै परिवर्तनको अनुभव भइरहेका छौँ, क्षणिक रूपमा परिवर्तन भइरहेको छ। वेदनानुपश्यना शारीरिक र मानसिक रूपमा जस्तो वेदना हो त्यसको धर्मता, त्यसको स्वभाव कस्तो छ, मन पर्ने खालको हो कि मन नपर्ने खालको हो कि, उपेक्षा खालको हो कि वा तटस्थ खालको हो कि, ती सबै जुनसुकै प्रकारको जुनसुकै किसिमको वेदना भए पनि त्यो पनि क्षणिकै हो, प्रियमना भए पनि क्षणिकै हो, उपेक्षा भए पनि क्षणिकै हो, तटस्थता भए पनि क्षणिकै हो। त्यो उदय हुन्छ, व्यय हुन्छ, उदय हुन्छ, व्यय हुन्छ। त्यस्तै मनको यथा स्वभावमा मनमा के कुरा खेल्दैछ त्यसमा होस गर्दा पनि त्यो चित्त जुनसुकै आए पनि क्षणिक रूपमै परिवर्तन हुन्छ, नयाँ किसिमको हुन्छ, आउँछ जान्छ, एक पछि अर्को चित्त आउने हराउने उत्पत्ति विनाश हुन्छ। अनि चित्त सन्तानमा भएको धर्मता प्रज्ञप्तिदेखि परमार्थसम्म पनि सबै त्यस्तै हुन्छ। हामीले देख्न सके जति देख्यौँ, देख्न नसक्ने पनि हाम्रो ध्यान अभ्यासबाट सुरु देख्न सकिन्छ। ती सबै अनित्य नै हुन्छ। ती वस्तुहरू स्थूल रूपमा हेर्दै सूक्ष्म रूपमा हेर्दै गयो भने धुलो, कण, अणु, परमाणु हुँदै अझ सूक्ष्म रूपमा हेर्दै गएमा electron, proton, neutron, photon, positron, antiproton, anti electron भएर अन्तमा यी सबै जुनसुकै वस्तु पनि सूक्ष्म रूपमा हुँदै गएपछि ऊर्जा र प्रकाश मात्र बाँकी हुन्छ। त्यो ऊर्जा पनि एकपछि अर्को माला उने जस्तै आउने जाने आउने जाने क्षणिक रूपमा हामीले आफ्नो मनले भाविता गर्नै नसक्ने गरी यति छिटो हुन्छ कि त्यो अति क्षणिक रूपमा तीव्र रूपमा परिवर्तन भएको हुन्छ, नयाँपन भएको हुन्छ, नयाँपन भएको हुन्छ, परिवर्तन भइरहेको हुन्छ, एकदमै परिवर्तन भएको हुन्छ। यसरी प्रज्ञप्तिदेखि परमार्थ धर्मसम्म जानिएर अझै अभ्यास जारी राख्यो भने चित्त एकाग्र हुन्छ। अनि एकाग्र चित्त मन गएको छ भने एकाग्र चित्त मन गयो भनेर जान्ने, एकाग्र चित्त भएको छैन भने छैन भनेर जान्ने, अनि कुनै पनि विचार उत्पन्न भयो भने उत्पन्न भयो भनेर त्यसैमा होस गर्ने, उत्पन्न भएको होस छ भने अझै त्यसमा वृद्धि गर्ने, उपेक्षा तटस्थ भावमा मन गएको छ भने त्यसमै होस गर्ने, छैन भने त्यसमै छैन भनेर जान्ने, उत्पन्न भएको छ भने उत्पन्न भयो भनेर जान्ने, अनि उत्पन्न भइरहेको पहिला भइसकेको छ भने त्यसमा अझ वृद्धि गर्ने प्रयास गर्ने। यसरी गर्दा गर्दै हाम्रो ध्यानको स्तर वृद्धि भएर प्रहानको अवस्था सुरु हुन्छ। अघि न समथ ध्यानमा जति पनि हामीसँग रहेको विकार क्लेशहरू छन् तिनीहरू हाम्रो शरीरबाट छानिएर तल बसिरहेको छ। फेरि हल्लायो, फेरि ध्यान छोड्यो अथवा कुनै हाम्रो व्यवसायतिर लाग्यो भने फेरि त्यो चाहिँ दूषित हुन जान्छ। त्यही भएर लगातार ध्यान गर्न आवश्यक छ। ध्यान गर्दै गर्दै हाम्रो जति पनि विकारहरू छन् ती विकारहरू तल छानेर तल गएको अवस्थामा पुनः पुनः फेरि दूषित हुन नदिनुको लागि त्यहाँबाट झिकेर बाहिर फोहोर कन्टेनरमा फ्याँक्नुपर्छ। त्यही फ्याँक्नु भनेकै प्रहान सुरु हुनु हो। जब पानीमा तल छानेर गएको दूषित फोहोर पदार्थ बाहिर फ्याँकेपछि त्यो पानीमा कहिल्यै फोहोर हुन पाउँदैन, सधैँ निर्मल हुन्छ। त्यस्तै गरी हामी भित्र तल छानेर गएको विकारहरू निकालेर बाहिर फ्याँक्न सक्यो भने हाम्रो मन चाहिँ सधैँ निश्चल हुन्छ। ती विकारहरू 10 क्लेश, अल्छीपन, डोरारमा हुनु, रिस, चञ्चलता, काम, राग आदि सबै स्थूल रूपमा निकालेर बाहिर फ्याँक्न सुरु भयो भने तदङ्ग प्रहान हुन्छ। अनि स्थूल रूपको बाहिर फ्याँक्ने क्रममा सूक्ष्म रूपको पनि यी क्लेशहरू बाहिर फ्याँक्न सुरु हुन्छ। अनि अर्को ध्यानको स्तर बढ्छ, विष्कम्भ प्रहान हुन्छ। त्यसमा स्थूल रूपको विकार सबै पूर्ण रूपमा बाहिर निस्केर सूक्ष्म रूपको बढ्ने क्रम हुन्छ। अनि अन्तमा समुच्चय प्रहानको अवस्थामा स्थूल रूपको सूक्ष्म रूपको जम्मै विकार शरीरबाट बाहिर फ्याँकिएको अवस्था हुन्छ।
त्यस बेला हाम्रो शरीर, मन, काय, वाक, चित्त शुद्ध हुन्छ, निर्मल हुन्छ, पवित्र हुन्छ। त्यसपछि हाम्रो संवेदनानुपश्यना राग रहित हुन्छ, द्वेष रहित हुन्छ, मोह रहित हुन्छ, तृष्णा रहित हुन्छ। जुनसुकै वेदना आए पनि संवेदना नै संवेदना मात्र हुन्छ। राग, द्वेष, मोह जति प्रकारको तृष्णा विकार जति छन् त्यो रहित प्रकारको संवेदना हुन्छ। यो अवस्था भएपछि हामीलाई मार्गफलको प्राप्त सुरु हुन्छ। यो मार्गफल चाहिँ जम्मा 9 प्रकारको हुन्छ। स्रोतापन्न अवस्था सुरु हुन्छ अनि स्रोतापन्न अवस्थाबाट सकृदागामी सुरु हुन्छ। सकृदागामी पनि अनित्य हो। अनागामी सुरु हुन्छ, अनागामी पनि अनित्य हुन्छ। अनि अरहत प्राप्त हुन्छ। अनि अरहत पछि निर्वाणको बाटो खुल्छ। त्यस बेला यो 10 संयोजन धर्म जति पनि हामीसँग हुने द्वेष, क्लेश, मोह छन्, मिथ्या दृष्टि, पञ्चस्कन्ध, दोधारमा पर्ने, गल्ती तरिकाको शील, व्रत, परामास, दान, पुण्य, काम, राग, रिस सूक्ष्म रूपमा हटेको हुन्छ, पूर्ण रूपमा हटेको हुन्छ, स्थूल रूपको पनि पूर्णमा हटेको हुन्छ। रूप राग, अरूप राग, मान, सम्मान, अभिज्ञा, अज्ञानता पूर्ण रूपमा हटेको हुन्छ, चञ्चलता पूर्ण रूपमा हटेको हुन्छ। सबै प्रकारको विकार पूर्ण रूपमा हटेपछि हामी स्वच्छ र निर्मल मन र चित्त हुन्छ, सबै प्रकारबाट विमुक्त चित्त हुन्छ। अनि त्यो विमुक्त चित्त भएपछि शील पनि, शील पालना गर्नेमा पनि झन मन लाग्छ, शील पालना गरिरहँ जस्तो लाग्छ। त्यो शील पालना गरिरहँदा, त्यो शील पालना गरिरहेको अवस्थामा समाधि अथवा ध्यान गर्दा समाधि छिट्टै प्राप्त हुन्छ। अनि समाधि छिट्टै प्राप्त भएपछि त्यो समाधि गर्दा गर्दै प्रज्ञा उत्पन्न हुन्छ। त्यो प्रज्ञाबाट हामीले बुद्धले उपदेश दिए जस्तै अनित्यताको बोध हुन्छ। अनित्यता छैन भनेर भ्रम भएर दुःखको बोध हुने हो। त्यो दुःखको बोध हट्छ। अनि त्यो दुःखलाई दुःख छ भनेर थाहा हुन्छ, दुःखलाई के कारणले दुःख भएको भनेर थाहा हुन्छ। जब दुःखको कारण थाहा भएपछि दुःखलाई निवारण गर्न सकिन्छ भन्ने प्रज्ञाबाट दृष्टि देख्छ। त्यो निवारण गर्ने उपाय छ भनेर थाहा हुन्छ। त्यो निवारण गर्ने भनेकै आर्य अष्टाङ्गिक मार्ग हो। त्यो आर्य अष्टाङ्गिक मार्गमा लाग्नु भनेकै शीलमा आचरणमा बस्नु हो। त्यसरी शीलबाट समाधि, समाधिबाट प्रज्ञा, प्रज्ञाबाट फेरि शील पालना, यसरी यो चक्र चलिरहिसकेपछि चाहिँ दुःखको निवारण हुन्छ। मेरो नियन्त्रणमा केही छैन भनेर थाहा हुन्छ। मेरो नियन्त्रणमा केही छैन, मेरो भन्ने वस्तु केही होइन, यो त आफै चलिरहेको पञ्चमहाभूत हो भनेर बोध हुन्छ। त्यसपछि हामीले पुण्यका कार्य मात्र गर्नुपर्छ, अपुण्यको कार्य गर्नु हुँदैन भनेर बोध प्राप्त हुन्छ। यस्तो अवस्थामा हामीलाई निर्वाणको मार्ग प्राप्त हुन्छ। यो निर्वाणको मार्ग प्राप्त भएपछि हामीले कुनै पनि व्यवहार गर्दा जुनसुकै आलम्बन मनमा विचार आए पनि त्यसमा प्रतिक्रिया दिने अवस्था हुँदैन, केवल क्रिया मात्र हुन्छ, त्यसको स्वभाव मात्र थाहा हुन्छ। यसरी स्वभाव थाहा पाएपछि हामीले हाम्रो बाटो निर्वाणको पथमा लागेको हो भनेर थाहा हुन्छ। यही निर्वाण मार्ग नै मूल डेस्टिनेसन हो। यही डेस्टिनेसनबाट नै हामीलाई अब बुद्ध दर्शन अनुसार निर्वाण हो भने अन्य धर्ममा अनुसार मुक्तिको प्राप्ति हो। यो अवस्था पाएपछि पुनः पुनः प्रयास गर्नुपर्छ। त्यो पुनः पुनः प्रयास गरिसकेपछि हाम्रो ध्यानको विश्राम लिने अवस्था हुन्छ। विश्राम लिनुभन्दा पहिला त्यसको जुन हामीले प्रतिक्रिया गरेका छौँ त्यसको पुण्यानुमोदन गर्नुपर्छ। सब्बे संखारा अनिच्चाति दुक्खाति अनिच्चाति धम्मा अनत्ताति यदा पञ्ञाय पस्सति अथ निरिन्दते दुक्खे एसो मग्गो विसुद्धिया। संसारका सबै धर्म, संस्कार धर्म अनित्य हो, दुःख हो, धर्म पनि अनात्मा हो भनेर हामीले जब विपश्यनाले देख्दछ, बुझ्दछ, अनि वैराग्य चित्त उत्पन्न हुन्छ र निर्वाण मार्ग प्राप्त हुन्छ। त्यसपछि हामीले यो अहिलेसम्मको अवस्था आएकोमा क्षमा याचना गर्नुपर्छ। काय वाक चित्त प्रमादको वशमा परेर भएका केही दोष गल्ती हुन गए पनि गम्भीराति गम्भीर प्रज्ञावान भगवान तथागतले मलाई क्षमा दिनुहोस्। हे तथागत भन्ते बुद्ध, मेरा यी त्रिद्वारबाट हुन गएका केही अपराध भए क्षमा दिनुहोस्। आशिका शुद्ध चित्तले गरेको मेरो बुद्ध धर्म र सङ्घको पूजा साधना भावना र ध्यानको फलले सधैँ सद्धर्म भइरहोस्, लोकलाई सधैँ सुखी भइरहोस्। बुद्ध धर्म र सङ्घको पूजा साधना भावना र ध्यानको फलले प्राप्त भएको पुण्यले सबैको मन सन्तोष होस्। आफूले इच्छा गरेको बोध दिएर, दान शील दिएर सबै पारमिता पुरा गराएर निर्वाण प्राप्त होस्। संकल्प प्रतिपत्ति पूजा साधना भावना र ध्यान सम्पन्न। यस धर्माचरणले बुद्ध धर्म र सङ्घको पूजा साधना भावना र ध्यान सम्पन्न गर्दछु। यस प्रकार धर्मानुकूल धर्माचरणले बुद्ध धर्म र सङ्घको पूजा साधना भावना र ध्यानले मलाई जन्म जरा र मृत्युबाट मुक्ति प्राप्त होस्। कामना यस पुण्याचरणले निर्वाणको प्राप्त नभएसम्म मूर्खहरूको सङ्गत नहोस्, ज्ञानीहरूको सङ्गत होस्। अन्न फसल फलफुल बढ्नको लागि समयमा नै वर्षा होस्। संसारको सबै जीवको समृद्धि होस् र राज्य सरकार धार्मिक होस्। मेरो यो पुण्यको फलले मनको मैलो बगाइदियोस्। मेरो यो पुण्यको फलले निर्वाण पद प्राप्त होस्। मेरो यो पुण्यको फलले सबै प्राणी सुखी होस्। आयु आरोग्य सम्पत्ति, सुगति सम्पत्ति, निर्वाण सम्पत्ति मलाई प्राप्त होस्। यस्तो प्रकारले अत्यन्त नमस्कार गर्न योग्य त्रिरत्नलाई नमस्कार गरेको जुन पुण्य छ, त्यो महान पुण्यको प्रभावले अन्तराय विघ्न बाधा हटेर जाओस्। लोकको ज्येष्ठ भई मनुष्यहरूमध्ये विशेष गुण भएका सुगतलाई, सम्यक सम्बुद्धलाई, वीतरागीहरूलाई धन्यवाद ज्ञापन गर्दछु, कृतज्ञता ज्ञापन गर्दछु, निवेदन गर्दछु कि हार्दिकपूर्वक बिदाई पनि गर्दछु र नमस्कार गर्दछु। मैत्री भावना, म शत्रु भय नभएको हुन सकौँ, मानसिक दुःख नभएको हुन सकौँ, शारीरिक दुःख नभएको हुन सकौँ, जीवन सुखपूर्वक बिताउँदै जान सकौँ। आमा बुबा, गुरु आचार्य, ज्ञाति बन्धुहरू, साथीभाइहरू, यस क्षेत्रभित्रका अभ्यासरत व्यक्तिहरू, भिक्षुहरू, उपासक उपासिकाहरू, दाताहरू, आरक्षक देवता, विहार र यस स्थानका आरक्षक देवता, सबै सत्त्वहरू, प्राणीहरू, श्वास श्वास फेर्छन्, अदृश्य प्राणीहरू, व्यक्तिहरू, शरीर सहितका नारीहरू, पुरुषहरू, आर्यहरू, अनार्यहरू, देवताहरू, मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू शत्रु नभएका होऊन्, खतरा नभएका होऊन्, दुःख नभएका होऊन्, शारीरिक दुःख नभएका होऊन्, आफ्ना जीवन सुखपूर्वक बिताउँदै जान सकुन्, दुःखबाट मुक्त भएका होऊन्, आफू आफूलाई प्राप्त भएका सबै प्रकारको सम्पत्ति नहराओस्, नचोरियोस्, सबै गरिएका काम र नराम्रा कामका रूपमा भएको हाम्रा निजी सम्पत्तिका भएका होऊन्। पूर्व दिशाका, पश्चिम दिशाका, उत्तर दिशाका, दक्षिण दिशाका, आग्नेयका, वायव्यका, ईशानका, नैऋत्यका, पातालका, आकाशका सबै सत्त्वहरू, सबै प्राणीहरू, सबैलाई दुःख नभएका होऊन्, शारीरिक दुःख नभएका होऊन्, जीवन सुखपूर्वक बिताउँदै जान सकुन्, दुःखबाट मुक्त भएका होऊन्। सबै सम्पत्तिहरू नाश नहोस्, नहराओस्, नचोरियोस्। सबैको दुःख नभएका होऊन्, शत्रु नभएका होऊन्, दुःख र उपद्रव नभएका होऊन्। यस सत्य वचनले मेरो हाम्रो सधैँ नै राम्रो होस्, सबै प्रकारको रोग निवारण होस्, मङ्गल होस्। नक्षत्र, यक्ष, भूतहरूको सबैको पाप ग्रह निवारण हुने परित्राणको अनुभावले गरेर तिनीहरूको तर्फबाट हुने तिम्रो, मेरो, हाम्रो सबैको उपद्रव नाश भएर जाओस्। समयमा नै वर्षा होस्, लोकवासीहरू प्रीति मन होस् र आकाश र पृथ्वीमा रहेका देव नागगणहरूले पुण्यानुमोदन गरी बुद्ध र बुद्धको शासन, देशना, धर्म र सङ्घ रक्षा भई चिरस्थायी होस्। पुण्यानुमोदन मैले गरेको यो पुण्य मेरा सबै आफन्तलाई प्राप्त होस्। पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। अहिलेसम्म हामीले प्राप्त गरेको पुण्य फल सम्पत्ति सबै देवहरूले, सत्त्वहरूले, प्राणीहरूले सम्पूर्ण सिद्धि प्राप्तिको लागि अनुमोदन गरिदिनु। साधु, साधु, साधु। अहिलेसम्मको सबै शुभ क्षणलाई सृष्टि स्थिति संहार शक्ति ब्रह्माण्ड अन्तरिक्षलाई धन्यवाद। ताप प्रदान गर्ने सूर्य, शीतलता प्रदान गर्ने चन्द्रमालाई धन्यवाद। सौर्य ऊर्जा प्रदान गर्ने शीतलता र ऊर्जालाई धन्यवाद।
जिउन सम्भव गरिदिने जल तत्त्व, वायु तत्त्व लगायत सबै तत्त्वहरूलाई धन्यवाद। अनमोल जीवन दिने परमादरणीय माता पितालाई धन्यवाद। सकल कुल देवता, आगम देवता, इष्ट देवता लगायत सबै देवदेवलाई धन्यवाद। शिक्षा दीक्षा दिने गुरु पुरोहितलाई धन्यवाद। स्नेह र वात्सल्य प्रेम दिने आदरणीय अग्रजहरू सबैलाई धन्यवाद। आदरभाव सत्कार दिने सबै अनुजहरूलाई पनि धन्यवाद। भलो चिताएर हौसला बढाउने समादरणीय साथीभाइ, इष्टमित्रलाई धन्यवाद। ज्ञान र प्रज्ञा बढाउने सहयोग गर्नुहुने गुरुबा गुरुमा, विद्वत वर्ग, आलेख पुस्तकका लेखकहरू लगायत सबै प्रकारका प्रविधिलाई धन्यवाद। विश्व ब्रह्माण्डमा रहेका सबै लोकमा रहेका सत्व प्राणीहरूलाई धन्यवाद। सुख र दुःख, राम्रो र नराम्रो पक्ष सब हर पल र हर दिनलाई धन्यवाद। जीवकोशमा गएर पवित्र र शुभ र स्वस्थ गरिरहने प्राण ऊर्जालाई धन्यवाद। धरतीमा उभिन सक्षम बनाउने सबै तत्त्वलाई धन्यवाद। सुख, समृद्धि, शान्ति र आत्मनिर्भरता हुन आफूसँग भएको आवश्यक असीमित क्षमताका ऊर्जा शक्तिलाई धन्यवाद। आफू र आफ्ना परिवारलाई आवश्यकता पुरा गरिदिने विविध धन सम्पत्ति द्रव्य सामग्रीलाई धन्यवाद। यो धरतीको माटोलाई धन्यवाद। आफ्नो योग्यता र क्षमताको असहज परिस्थितिमा पनि सहज रूपमा सामना गर्ने क्षमता र सक्षमता र ऊर्जालाई धन्यवाद। जीवनका हरेक खुसीलाई धन्यवाद। सहज र सरलता बनाउने सबै प्रकारका आधुनिक प्रविधिलाई धन्यवाद। यो पल र समय क्षण आनन्द र खुसीले भरिपूर्ण भएकोलाई धन्यवाद। लगातार सद्भाव र आशीर्वाद दिएर शुभकामना प्रदान गर्ने सबैलाई धन्यवाद। ग्यालेक्सी र अनन्त आकाश शक्तिलाई धन्यवाद। अहिलेसम्म अनन्त मार्गमा सुरक्षित र सफल यात्रा गराइदिने शक्ति तत्त्वलाई धन्यवाद। जीवन जिउन आवश्यक हुने ऊर्जा शक्ति भएका विविध प्रकारका भोजन तत्त्व र भोजनको ओजलाई धन्यवाद। संसारको सबै समस्तलाई सद्भाव सम्मान अधिक अधिक धन्यवाद। पहिले र अहिलेभन्दा राम्रो, सरल र सहज बनाउने गरी कार्य सम्पन्न हुने खुसीले परिपूर्ण गराउने अब आउने पल र नयाँ अवसरलाई हृदयदेखि स्वागत। सफलतापूर्वक पुरा गरेका कार्य गराएको लागि धन्यवाद। सफलता सम्पन्न गराउने दृढ निश्चितताको लागि धन्यवाद। विविध प्रकारका जीव, सजीव, निर्जीव सबै शक्ति तत्त्वहरूलाई हृदयदेखि धन्यवाद। कार्य पुरा उपलब्ध यस स्थानलाई धन्यवाद। जान अन्जानमा हुन गएको मेरो जान अन्जानमा मैले दुःख, कष्ट, पीडा आदि दिएर कसैलाई चित्त र मन दुखेको छ भने उहाँहरूलाई मेरो तर्फबाट व्यक्ति पछि, वस्तु पछि क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम। साधु, साधु, साधु। तिम्रो मङ्गल, तिम्रो मङ्गल, तिम्रो मङ्गल होस् रे। सबको मङ्गल, सबको मङ्गल, सबको मङ्गल होस् रे। जुन गुरुदेवले धर्म दिनुभयो उनको मङ्गल होस् रे। जुन जननीले जन्म दिनुभयो उनको मङ्गल होस् रे। पालेर पोसेर हुर्काउनु भयो उन पिताको मङ्गल होस् रे। यस जगतको सबै दुखियारी प्राणीको मङ्गल होस् रे। जलमा थलमा सबै गगनमा भएका सबको मङ्गल होस् रे। अन्तर्मनको गाँठो टुटेर अन्तर निर्मल होस् रे। राग द्वेष र मोह मिटेर शील समाधि होस् रे। शुद्ध धर्म धरतीमा जागोस्, पाप पराजित होस् रे। यस धरतीको तरतिनमा कण कणमा धर्म सम्मोस होस् रे। शुद्ध धर्म जन जनमा जागोस्, घर घरमा शान्ति होस् रे। तिम्रो मङ्गल, तिम्रो मङ्गल, सबको मङ्गल होस् रे। सबैको मङ्गल, सबैको मङ्गल, सबैको मङ्गल होस् रे। भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम। साधु, साधु, साधु। विश्राम। ल, आजको प्रवचन र अभ्यास पनि सिद्धियो। केही आफूलाई लागेका जिज्ञासाहरू छ भने एकछिन छलफल गरौँ क्यारे।
हजुर, हस्, बहुत धन्यवाद। यति लामो समयसम्म एकदम एकाग्रता भएर आज चाहिँ म लस्ट जस्तै भएँ एकछिन। सायद अलिकति बानी परे हो कि जस्तो लाग्यो आजको ध्यानमा चाहिँ। अनि जे होस्, के अरे दयाराम सरले यति लामो समयसम्म अलिकति पनि चाहिँ ऊ नमानिकन, झर्को नमानिकन यति लामो समयसम्म गरिदिनु भयो। हामी थोरै थियौँ, अब त्यसमा थोरै धेरैसँग केही मतलब नराखिकन एकदमैसँग चाहिँ ध्यानपूर्वक गरिदिनु भयो। त्यसको लागि म एकदम हार्दिक आभार व्यक्त गर्दछु। साह्रै इम्प्रेसिभ छौँ। म पनि अब मेरो वाइफले पनि भन्दै थियो, संयमले, यति लामो समयसम्म यसरी एकाग्रता भएर कस्तो किसिमको लगनशीलता भएर गर्नुभयो एकदमै भनेर भन्दैछ ऊ, म यहीँ साइडमा बसिरहेको।
हजुर।
अनि एकदम धन्यवाद सर है। अब एउटा मेरो जिज्ञासा चाहिँ यो चारवटा पस्यना भन्नुभयो नि, यो यो चारवटैको कम्बिनेसनलाई विपश्यना भनिएको हो कि विपश्यना भनेको अर्को एउटा थप हो? जस्तो कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना, धर्मानुपश्यना भनियो, यो चारैटाकै समग्र हो त्यो विपश्यना भनेको कि के हो सर? त्यो चाहिँ एकपल्ट।
विपश्यना भन्नाले अब विपश्यना ध्यान अभ्यास एउटा ध्यानको एउटा पार्ट मात्र भयो नि त। समग्रमा ध्यान भन्नाले चाहिँ अब समथ, त्यहाँ समथमा पनि 40 प्रकारको मध्ये आफूलाई उपयुक्त हुने, सरल लाग्ने जुन ध्यान छ त्यो पक्रिने, धेरै प्रचलित भएकोले आनापान पक्रियो। अनि आनापाना पक्रिएर समथ ध्यान सकेपछि विपश्यनामा जाने जुन एक प्रकारको हामीले अहिले अभ्यास गर्यौँ, त्यसमा चाहिँ आज भन्यो नि त, यो समग्रमा शील, समाधि र प्रज्ञा तीनवटा, त्यसलाई विस्तारित रूपमा सात प्रकारको छ। त्यो सात प्रकारको ध्यान गर्ने नै वास्तवमा विपश्यना हो कि। त्यो विपश्यना गर्दा त्यो अहिले निर्देशित गरेको मैले छोटकरीमा भने, अलि विस्तृत रूपमा छ। त्यसमा सबै केलाएर पहिला पढ्ने अनि बुझ्ने, अनि त्यो भने अनुसार गर्ने नै खास विपश्यना हो। मूल रूपमा विपश्यना भन्नाले त्यो कायानुपश्यनादेखि अब समथ ध्यान अघि न सक्यो भनेको छु नि मैले।
हजुर।
त्यो त्यहाँसम्म गर्ने त्यो चार अनुपश्यना, कायानुपश्यना, विपश्यना, त्यो चित्तानुपश्यना चारवटा, त्यहाँ समथ ध्यान गर्नको लागि पनि गर्नुपर्छ। त्यो गर्ने बेला अलिक फरक किसिमको हुन्छ। त्यहाँ चाहिँ प्राकृतिक रूपमा त्यसको स्वभाव मात्र हेर्ने भयो। अनि विपश्यनामा प्रवेश गरेपछि त्यो चार पश्यना गर्ने बेला चाहिँ पुरा रूपमै त्यो प्रयोगशाला, हाम्रो मन चाहिँ प्रयोगशाला बनाउनु, कहाँबाट उत्पन्न भयो, के भयो, स्थूल रूपको कस्तो भयो, त्यसलाई सानो गर्दै गएमा के हुन्छ, त्यो विचार अथवा आँखाले देख्ने रूप अथवा वेदना भयो अथवा त्यो सँगसँगै गइरहेको हुन्छ नि त। एउटा आँखाले एउटा राम्रो केटी देख्यो, त्यो चाहिँ कायले देख्यो, रूप भयो। अनि राम्रो केटी देख्यो भने अनि त वेदना उत्पन्न भयो, हो त्यो चाहिँ कस्तो राम्रो भन्ने भावना उत्पन्न भयो। त्यो सँगसँगै अब उसको रङ के छ, उसको कद कस्तो छ, अब सङ्गत गर्दै गएपछि त्यो केटी मान्छेको स्वभाव कस्तो छ, रिस उठ्ने खालको छ कि, त्यसरी प्रयोगशाला बनाउने चाहिँ विपश्यना हो।
हस् त। हस् त, अब यहाँ संयमको एउटा सानो प्रश्न छ अरे।
ल, हुन्छ।
हजुर, यहाँ आएर गरौँ।
सर, नमस्कार है। धेरै धेरै धन्यवाद, तपाईँले यस्तो एकाग्र भएर यसरी हामीलाई गर्नुभयो।
धन्यवाद। यसलाई चाहिँ मैले हजुर, हजुर, भयो, भयो।
सरलाई धेरै धेरै धन्यवाद, नमस्कार पनि। हजुर, हामी यदि थोरै भएर पनि तपाईँले यस्तो एकाग्र भएर गरिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले चाहिँ के बुझेँ भने, मलाई चाहिँ अहिले मैले सुन्दै जाँदाखेरि चाहिँ पहिला हामीले सुरुमा चाहिँ स्थूलको ध्यान गर्दो रहेछौँ, होइन त? अनि त्यसपछिबाट सूक्ष्म, त्यसपछिबाट अझ सूक्ष्मको ध्यान हुँदो रहेछ, होइन त सर? के हो?
एकदम हो।
मलाई चाहिँ त्यस्तो फिल भयो कि पहिला चाहिँ हामीले यो हाम्रो स्थूल शरीरकै नै हामीले चाहिँ ध्यान गर्ने रहेछौँ सुरुमा त।
हजुर।
पहिलो स्टेजमा त, होइन?
त्यो स्थूलदेखि सूक्ष्मसम्म भनेको नै, अनि बुद्धको भाषामा चाहिँ प्रज्ञप्तिदेखि परमार्थ धर्मसम्म भनेको हुन्छ। अब त्यहाँ चाहिँ अनि कसरी बुझ्न सकिन्छ भने, पहिला टाउको भन्यो, होइन? अनि टाउकोबाट स्थूल भएपछि टाउको स्थूल रूप भयो, टाउको सूक्ष्म रूप चाहिँ अब दुईटा आँखा, दुईटा कान, त्यसरी हुने भयो। अब एउटा आँखा, त्यसको पनि सूक्ष्म रूपको के हुन गयो, अनि आँखाको नानी, सेतो भाग, त्यसरी हुन गएर अनि त्यो सानो सानो गर्दै गयो भने त जुनसुकै वस्तु पनि सानो हुँदै गयो भने त लास्टमा त अणु हुने हो। अनि अणुबाट परमाणु, परमाणुबाट अनि electron, proton, neutron, photon, photon हुँदै हुँदै यतिसम्म हुन्छ कि हाम्रो आँखाले देख्न सक्दैन। त्यो सूक्ष्मभन्दा सूक्ष्म अब भनौँ न, अब त्यो कति कत्रो होला भनौँ न, त्यत्रो सानोमा पनि यति परिवर्तन भएको हुन्छ कि अणुमा पनि परिवर्तन भइरहेको हुन्छ क्षण क्षणमै। सानो वस्तु पनि सानो, समय पनि सानो। अब वैज्ञानिकहरूले त पत्ता लगाइसक्यो नि त, 1 सेकेन्डमा 11 पटक पृथ्वीलाई घुम्न सक्छ। 1 सेकेन्डमा पृथ्वीलाई 11 पटक घुम्न सक्ने भनेपछि त्यो कति परिवर्तन, कति दरमा परिवर्तन भयो, त्यो चाहिँ हामीले त्यो देख्ने अभ्यास गर्ने नै खास यो ध्यान हो नि त। अब देख्ने त टाउको पनि देख्यो, कान पनि देख्यो, अब कानभित्रको, अब कानको छालाको चिम्सो रौँ देख्यो, अनि चिम्सो रौँको सानो सानो देख्न हुनेसम्म देख्न थाल्छ। ध्यानको अभ्यास गर्दै गएपछि अन्तमा हामीले के देख्छौँ भने त्यो सूक्ष्म रूपको परमार्थ धर्म देख्छौँ। त्यो भनेको जहाँ पनि तरङ्ग बाहेक अरू केही पनि देख्दैन, प्रकाश बाहेक केही पनि देख्दैन। त्यो अवस्थामा हामीलाई बोध हुन्छ कि यो सबै केही पनि होइन, शरीर पनि केही होइन, खालि प्रकाशको पुञ्ज हो, तरङ्गै मात्र हो, तरङ्गै मात्र हो। त्यो तरङ्ग देखेपछि चाहिँ हामीलाई त्यो पूर्ण बोध हुने प्रज्ञा प्राप्त हुन्छ भन्न खोजेको छ। अब मैले चाहिँ त्यहाँ विपश्यना गर्न गएर 1 घन्टा 2 घन्टासम्मको अभ्यास चाहिँ गर्ने, निरन्तर गर्ने गरे। अनि बिचमा तुत्न गयो भने पनि 1 घन्टा गर्न पनि गाह्रो हुने कि, निरन्तर दिने नै गर्दै गयो भने अनि त्यो 2 घन्टा गएको पत्तो नहुने। अब त मलाई 3 घन्टासम्म सरल हुन्छ कि जस्तो लागिरहेछ।
अब यसलाई चाहिँ हामीले अभ्यास बढाउँदै जानु पर्यो, मन एकाग्र।
बढाउँदै
हजुर, त्यो सूक्ष्म तत्त्वसम्म पुग्नलाई हामीले बढाउँदै जानु पर्यो, अभ्यास बढाउनु पर्यो। अनि मन चाहिँ हाम्रो एकाग्र हुँदै जान्छ त्यसपछिबाट
एकाग्र हुनै पर्यो। अनि त्यहाँ चाहिँ शील, समाधि र प्रज्ञा भनेको छ नि त। अब हामीले जोड दिएको अहिले कुरा गरेको चाहिँ समाधि, समाधि भनेको ध्यान हो। ध्यानमा बढी स्तर उन्नति गर्ने, स्तर बढाउनको लागि शील कतिको पालना गर्ने, बुद्धले दिनुभएको छ नि त, त्यो पञ्चशील, अष्टशील, दशशील कति छन्, त्यसमा पनि त्यो पालना गर्नेमा बढाउँदै लैजाने। अनि सबभन्दा महत्त्वपूर्ण अर्को चाहिँ के छ भने तपाईँहरूलाई कतिको फुर्सद हुन्छ, यो गोइङ्काले पनि त्यो बताउने प्रयास गरेको छैन, आफूले मात्रै पालना गर्ने त्यो इरियापथ हुन्छ कि, त्यो समय लिएर इरियापथ गर्यो भने सबभन्दा छिटो ध्यान मग्न हुने अनि ध्यानको स्तर बढ्दो रहेछ। जस्तै इरियापथमा चाहिँ खाँदा बस्दा लाउँदा त्यो चाहिँ अब पुरा अभ्यास गर्ने कि एउटा सानो उदाहरणको लागि कुनै एउटा आँगनमा अथवा कोठा छ भने एउटा कोठाको एरियालाई एउटा मनले यसरी बार लाउने, तारम राखे जस्तो, त्यो तारमभित्र म इरियापथ गर्छु भनेर हिँडाइबाट सुरु गर्ने। हिँडाइ सुरु गर्नुभन्दा अघि म अब हिँडाइ सुरु गर्दैछु भनेर एकछिन उभिने, म हिँडाइको लागि उभिएको छु भन्ने, अब म हिँडाइ सुरु गर्छु भन्ने, अनि दायाँ खुट्टा उचाल्छु भन्ने, अनि दायाँ खुट्टा उचाल्ने, अनि दायाँ खुट्टा भुइँमा राख्छु भन्ने मनले भन्ने, त्यसपछि मात्र भुइँमा खुट्टा राख्ने, अनि त्यसपछि बायाँ खुट्टा उचाल्दैछु मनले भन्ने, अनि मात्रै उचाल्ने, फेरि भुइँमा राख्दैछु भनेर अनि जाने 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 सुरुवात गर्न लागि मात्र भनेको मैले। अनि पर पुगेपछि फर्किनु पर्यो, अनि म डेस्टिनेसनमा पुग्यो भन्ने, अनि टक्क अर्ने, अनि फेरि पछाडि फर्कँदैछु भन्ने, त्यसपछि फर्कने, अनि फेरि उही प्रक्रिया दोहोऱ्याउने। सुरुमा 15 मिनट मात्र गर्नुहोस् कि, त्यसले तपाईँ आफैलाई अनुभव हुन्छ कि त्यो इरियापथको एक प्रकार हो। अनि त्यसपछि अब बस्ने बेला अथवा मेचमा बस्ने बेला अथवा भर्याङमा चढ्ने बेला त्यो पनि गर्न मिल्छ। सुरुमा कोठामा त्यसरी हिँडाइ गर्ने, त्यसपछि अलि फराकिलो बगैँचामा गएर दायाँ फर्कने, बायाँ फर्कने, बस्ने, उठ्ने, माथि हेर्ने, अगाडि हेर्ने, कसैले भनेको सुन्ने, त्यसमा प्रत्येकपल्ट म सुन्दैछु भनेपछि सुन्ने।
त्यसो भए त सर त्यो म भन्नु सर, हजुर, त्यसमा तपाईँले अहिले यो भन्नुभएको उदाहरण अनुसार त मैले बुझे अनुसार त प्रत्येक क्षण क्षणमा आफूले होस पुऱ्याउनु पर्यो नि त।
त्यो तपाईँले जुन अहिले भन्नुभयो नि, यसरी खुट्टा उचाल्छु र उदाहरणको रूपमा भन्नुभयो, तर त्यो तपाईँले मलाई जहाँसम्म लाग्यो, मैले बुझेअनुसार चाहिँ प्रत्येक क्षण क्षणमा हामीले होस गर्नु पर्यो।
त्यो प्रत्येक क्षण क्षणमा होस गर्नुपर्ने त थाहा भयो, तर क्षण क्षणमा होस त हुँदैन हामीलाई। अनि त्यो क्षण क्षणमा होस गर्ने बानी गर्नको लागि त अभ्यास, अब पहिला यो बसेर अहिले गरेको जस्तै यो ध्यान गर्नु पर्यो। अर्को चाहिँ मैले भन्न खोजेको त्यो इरियापथ भन्ने जुन प्र्याक्टिस छ, त्यसले चाहिँ त्यो ध्यानमा सजिलो बनाउने हुन्छ। 4 घन्टा बस्न पनि छिट्टो 4 मिनटमा गएको जस्तो हुने वातावरण चाहिँ बनाउँदो रहेछ। इरियापथ चाहिँ सबैभन्दा महत्त्वपूर्ण। त्यो प्र्याक्टिस बढी गर्न थाल्यो भने अनि त्यो तपाईँले भने जस्तै हरेक पल्ट ध्यानमा होस पुर्याउन सजिलो हुन्छ। हेमन्त सर सुनिरहनु भएको छ कि?
हेमन्तजी, केही तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? सायद हेमन्तजी अन्तै।
यस्तो ध्यानमा त हामीलाई यो जति कम व्यक्ति भए त्यति सजिलो हो नि त। अनि शून्यागार हुनु, सकेसम्म त अब जङ्गलभित्र गएर रुखमुनि बस्नुपर्ने, हाम्रो कामले गर्दा अनि सुनसान ठाउँ पनि छैन, शून्यागार पनि छैन, कोलाहल पनि भएको ठाउँ हुने भएकोले अब यो कम भएपछि त ध्यानमग्न हुन झन् सजिलो भयो।
अब क्लोजिङ गरौँ है त सर आजको लागि। अब 2 घन्टा ठ्याक्कै भयो, म गर्छु। अनि शान्ति पाठ चाहिँ सरले गर्नु होला है। अन्तिममा मैले महामृत्युञ्जय मन्त्र पढ्छु।
हजुर।
त्यसपछिको चाहिँ अनि सरले गरिदिनु होला।
पेज नम्बर 2।
पेज नम्बर 2 यही हो है। तिमी पढ्छौ?
पढ्छु।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां पूर्णं भवतु। सर्वे भद्राणि, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति।
ॐ ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानुः शशी भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे मम सुप्रभात। कुर्वन्तु सर्वे मम सुप्रभात। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ शान्ति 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 शान्ति।
हस्।
पुण्यानुमोदन गरेर सकौँ त।
हस्।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयः। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयः। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयः। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा सत्ता भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं, भवतु सब्बमङ्गलं, भवतु सब्बमङ्गलम्।
हस् त सर, ल अब औपचारिक कार्यक्रमको यहीँ समाप्त हुन्छ आजको। दयाराम सरलाई फेरि धन्यवाद।
ए, हेमन्तजी आउनुभयो।
नमस्ते।
छोराछोरी पाएर भर्जिनिया रहेछ त फेरि।
के छ, तपाईँहरू सकिने बेला भयो?
हाम्रो ठ्याक्क समाप्त भयो। रेकर्डिङ बन्द गर्नु पर्ला है।